आज हामी एफिसीको पुस्तक 2 अध्याय 1 पददेखि 10 पदसम्म हामी हेर्नेछौँ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? मेरो आवाज निन्द्रा लागेको जस्तो भयो भने पनि त्यसलाई तपाईँले कन्भर्ट गरेर कसरी सुन्नुपर्छ? जोसको साथमा, होइन? हामी सिक्दैछौँ। आमेन भन्नुहोस्। सिक्दै हुनुहुन्न कि क्या? म त टाइम पास गर्न आएको, टाइम पास गर्नको लागि आएको भन्नु लागि त्यस्तो त होइन नि। ठिक छ, टाइम पासै भयो भने परमेश्वरको महिमा गरौँ न, हामी के छ होइन? हामी पाप र अपराधमा मरेको बेला उहाँले हामीलाई जीवित पार्नुभयो। आमेन। एफिसीको पुस्तक 2 अध्यायको 1 पददेखि 10 पदसम्म हामी हेर्नेछौँ। एक नम्बरै छ सम्म छ। ठिक छ, ल बल्ल खोल्नु पढौँ है त। अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। के हो पाप र अपराधमा मरेको भनेको? शरीरमा त म जिउँदैछु होइन, तर म र परमेश्वर बिचको सङ्गति छ, जो सम्बन्ध छ, त्यो चाहिँ के भएको छ? टुटेको छ। शरीरमा म जिउँदछु, म हाँस्न सक्छु, म बोल्न सक्छु, सुन्न सक्छु, हरेक चिज गर्न सक्छु शरीरमा, सुन्दै हुनुहुन्छ नि। तर म र परमेश्वर बिचमा चाहिँ के छ? धाँधो छ, त्यहाँ सम्बन्ध छैन, बिछोड भएको छ। म परमेश्वरको कुराहरू सुन्न सक्दिनँ। के हो पाप र अपराधमा मर्नु भनेको चाहिँ त्यो हो कि म परमेश्वरको कुराहरू सुन्न सक्दिनँ, परमेश्वरको कुराहरू म बुझ्न सक्दिनँ, परमेश्वरको कुराहरूलाई म देख्न सक्दिनँ। उहाँ मसँग बोल्नुहुन्छ तर म सुन्दिनँ। जसरी एउटा मरेको लास अगाडि छ भने त्यो लासले केही गर्न सक्छ, केही एट्र्याक्सन गर्न सक्छ, डर मात्र पैदा गर्न सक्छ, डर भूत आउला क्या होला, तर्सिन्छ मान्छे फोकटमा, त्यति मात्र हो त्यसको काम हुने। मतलब त्यसले कुनै पनि काम उसले बोले नि बुझ्दैन, सुने नि बुझ्दैन, उसको आँखा हेरे पनि ऊ मरिरहेको छैन, उसले केही पनि रियाक्सन दिन सक्दैन। अनि एफिसीमा पावलले भन्दैछन् तिमीहरू आफ्नो पाप र अपराधमा मरेको बेला उहाँले जीवित पार्नुभयो। अब म सुन्न सक्ने भएको छ। सुन्दै हुनुहुन्छ? जीवित पार्नु भन्नुको मतलब के हो? म परमेश्वरको कुरालाई सुन्न सक्छु, म परमेश्वरको कुरालाई बुझ्न सक्छु, म परमेश्वरको कुरालाई मनन गर्न सक्छु, म परमेश्वरको कुरालाई सोच्न सक्छु। अब तर हिजो चाहिँ म मरेको छु होइन। एउटा गोल छ, एउटा टार्गेट छ, परमेश्वरको एउटा टार्गेट छ। त्यो टार्गेट भनेको के हो? उहाँ पर्फेक्ट हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। है, मत्तीको पुस्तकले त्यो तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूको पिता जसरी सिद्ध हुनुहुन्छ तिमीहरू पनि के हो? सिद्ध। उहाँले सिद्धताको खोज गर्नुहुन्छ। उहाँको टार्गेट, उहाँले त्यो टार्गेट दिनुभएको छ। उहाँ पवित्र हुनुहुन्छ अनि उहाँले त्यो पवित्रलाई देखाउनुहुन्छ। तर दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि मान्छे सबै पापी छन् होइन, सबैले पाप गरेका छन्, उनीहरू परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यो पापको कारणले गर्दाखेरि अब त्यो कुरा चाहिँ के छ? असम्भव छ। अब त्यो कतिखेर सम्भव छ? अब त्यो ख्रिस्टमा चाहिँ सम्भव छ होइन। त्यही भएर उहाँले हामीलाई जीवित पार्नुभयो, येशू ख्रिस्टले हामीलाई जीवित पार्नुभयो जुन दिन हामीले उहाँलाई विश्वास गरेका छौँ होइन। उहाँले अब पावलले एफिसीको मण्डलीलाई त्यही भन्दैछ, तिमीहरू कस्तो थियो, तिमीहरूको अवस्था के थियो, हिजो तिमीहरू को थियो, अहिले तिमीहरू के थियो होइन। हिजो चिन्दैन थियो तिमीले परमेश्वर, हिजो तिमी परमेश्वरको विरुद्धमा थियो। कुनै पनि कुरा त्यहाँनिर छैन जुन कुराले म परमेश्वरलाई केही दिन सकौँ वा म परमेश्वरलाई आकर्षण गर्न सक्ने खालको कुनै पनि कुरा मसँग छैन। सुन्दै हुनुहुन्छ? हामी एकअर्कालाई आकर्षण गरौँला, आफ्नो ठाउँमा छ, तर परमेश्वरलाई आकर्षण गर्नको लागि, परमेश्वरलाई खुसी तुल्याउनको लागि, परमेश्वरलाई दिनको लागि हामीसँग कुनै पनि त्यस्तो कुरा छैन। हामी मरेको व्यक्तिले केही पनि दिन सक्दैन, तर उहाँले त्यहाँनिर अद्भुत काम गर्नुहुन्छ, एउटा आश्चर्य कर्म उहाँले गर्नुहुन्छ, किनभने उहाँ पुनरुत्थानमा जीवन हुनुहुन्छ। उहाँलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुन्छ होइन। हामी पाप र अपराधमा मरेका थियौँ, तर उहाँले चाहिँ के गर्नुभयो? जीवित गर्नुभयो। अब हामी उहाँलाई खुसी पार्न सक्छौँ, किनभने उहाँ हामीसँग हुनुहुन्छ अनि उहाँले हामीलाई परमेश्वरलाई मनपर्ने कुराहरूमा जहिले पनि पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ। सुन्दै हुनुहुन्छ? हामी मरेका थियौँ, हामी अपराध गरेका थियौँ, हामीसँग पाप थियो, जुन पापले हामी कहिले पनि परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन थियौँ। उहाँले हामीलाई जीवित पार्नुभएको छ। यो मरेको भन्ने शब्दलाई चाहिँ नेक्रोस, NEKROUS, जुन चाहिँ मरेको भन्ने शब्द यहाँनिर छ, यो चाहिँ आत्मिक रूपमा मरेको, मतलब परमेश्वरबाट अलग भएको।
कलस्सी 2 अध्यायको 13 पदमा पनि हामी त्यही कुराहरूलाई, त्यस्तै कुराहरूलाई हामी पाउँछौँ। हामी चाहिँ मरेका थियौँ। मरेको मानिस कस्तो हुन्छ होइन, मरेको। अर्को पदलाई हामी हेर्नेछौँ। यहाँनिर अपराध भन्ने शब्द छ, जसलाई चाहिँ प्याराप्टोमेसिन, PARAPTOMASIN, प्याराप्टोमेसिन, जस्ता अपराधहरू जहाँ चाहिँ होइन, तिनीहरू आफ्नो पाप र अपराधमा मरेका थिए। प्याराप, PARAPTOMASIN, प्याराप्टोमेसिन, जुन अपराध होइन, मैले अपराध गरेपछि म के को लायक हुन्छु? मरी होइन, मलाई चाहिँ फाँसी दिन्छन् मानौ, गोली हाल्छन् वा दुनियाँ गर्छन् नि त होइन। त्यो चाहिँ अपराध हो, जसको कारणले म चाहिँ अब परमेश्वरसँग मेरो सम्बन्ध हुन सक्दैन। उहाँ पवित्र हुनुहुन्छ, म अपराधी छु, म अपवित्र छु, मैले गल्ती गरेको छु होइन। अनि त्यसको चाहिँ एउटै कारण, एउटै नतिजा के हो? दोस्रो मृत्यु होइन, मृत्यु हो, नरक हो। तर उहाँले चाहिँ हामीलाई जीवित बनाउनु भयो। अर्को पदलाई हामी हेर्नेछौँ। ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार, यो संसारको रीति कस्तो छ? कोही व्यक्ति खुसी हुन सक्छ? मलाई भन्नुहोस् होइन, कोही यो संसारमा यस्तो सिद्ध व्यक्ति छ जसलाई कहिले कुनै पनि कुराको समस्या पर्दैन होला? उसँग ऊ सबै कुरामा सम्पन्न होला, तर स्वास्थ्यमा ऊ कमजोर हुनसक्छ। सुन्दै हुनुहुन्छ? यस्ता धेरै धनी मानिसहरू थिए जसले आफ्नो वरिपरि 9-10 जना डक्टरहरू पनि राख्थे। म यति सय वर्षसम्म बाँच्न सकौँ भनेर उनीहरूले हरेक चिजको होइन, छालाको छुट्टै, आँखाको छुट्टै, नाकको छुट्टै, कानको छुट्टै, मुटुको छुट्टै राखे। तर पनि त्यो सम्भव भएन। उसँग समस्या छ, उसको हृदय टुटेको छ। जस्तो सुकै मान्छे पनि टुटिरहेको हुन्छ, उसलाई टुटाउने कुनै न कुरा या त धेरै भएर टुटिरहेको हुन्छ, ओहो म बरु गरिब भए भए हुन्थ्यो, ऊ गरिब छ नि, ए म धनी भए भए हुन्थ्यो, दुइटैमा ऊ खुसी हुन्छ। हरेक मान्छेमा त्यो एउटा प्वाल छ होइन, अनि उसले त्यो प्वाललाई चाहिँ विभिन्न कुराले उसले भर्ने काम गर्छ होइन, तर त्यो सम्भव छैन। प्वाल अलरेडी छ, किनभने ऊ मरेको छ अनि ऊ त्यो कुरामा खुसी हुन सक्दैन। यो संसारको नियम चाहिँ त्यो। अनि यहाँ कोही कहिले पनि खुसी हुन सक्दैन, यहाँ कोही कहिले पनि ऊ सिद्ध हुन सक्दैन, केही न केही कुरामा ऊ कमजोर हुन्छ। सबैलाई सबै कुरा आउँदैन, ए मलाई सब थोक आउँछ भन्यो नि त्यसलाई सब थोक आउँछ? 100% आउँदैन। ऊ सब थोक आउने भए उसलाई नै पूजा गर्न थाल्थ्यो मान्छेले, मतलब उसलाई नै आराधना गर्न थाल्थ्यो। येशू ख्रीष्टलाई खोज्दै हिँड्दैन मान्छे, आउँदैन। वास्तवमा सबैलाई सबै कुरो थाहा छैन, आफ्नो आँखै भएको रौँ कतिवटा छ त थाहा छैन, के सबै थाहा छ भन्नु है, केही थाहा छैन वास्तवमा। यो संसारको नीति नियम होइन, यो संसार चाहिँ माथि जान चाहन्छ, संसारको नियम। हामी के थियौँ हेर्नुहोस् है, यहाँ कस्तो राम्रो कुरा छैन। तिमीहरू पापमा बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक को हो? यो शासक यो शैतान होइन। त्यहाँनिर एलीका छोराहरू जसले परमेश्वरलाई चिन्दैन, उसको बाउले परमेश्वरको आवाज सुन्थ्यो, उसले चाहिँ चिनिरहेको छ। अचम्मको कुरा हो, चिन्दैन थियो उनीहरूले। हो, त्यो मर्नु भनेको चाहिँ परमेश्वरलाई नचिन्नु, परमेश्वरबाट नलिनु होइन। उनीहरू अधम मानिसहरू थिए, बेलियालका छोराहरू थिए, मतलब ऊ दुष्ट, परमेश्वरको विद्रोही, परमेश्वरको विरुद्धमा उनीहरू जहिले पनि खडा अनि उनीहरू मरे, अलपत्र भएर मरे, आत्मामा मरेको, परमेश्वरलाई नचिन्नु, परमेश्वरलाई नजान्नु, परमेश्वरबाट नसुन्नु होइन, मतलब छैन उसको सम्बन्ध डेड होइन, अब परमेश्वरबाट ऊ टाढा गरिएको छ। त्यसरी आदम र हव्वा थिए, उनीहरू परमेश्वरसँगै थिए। अनि जब उनीहरूमा पाप र अपराध, उनीहरू पाप आयो, अनि त्यस पछाडि उनीहरूको सम्बन्ध परमेश्वरबाट के भयो? अलग भयो होइन, अलग भयो। उनीहरू आत्मामा मरे। आत्मामा मर्नु भनेको के हो? परमेश्वरबाट अलग हुनु, परमेश्वरको सङ्गतिबाट अलग हुनु। अब म परमेश्वरबाट सुन्न सक्दिनँ। तर उहाँले के गर्नुभयो? जीवित पार्नुभयो। उहाँले जीवित पार्नुभयो। आदम र हव्वालाई उहाँले के गर्नुभयो? एउटा जनावर मारेर उनीहरूको पापलाई उहाँले ढाकिदिनु भयो। कारण के हो? परमेश्वर के हुनुहुन्छ? कृपामा धनी हुनुहुन्छ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्दैन। अहिले पनि छ त्यो कुरा। हो, अहिले संसार, हामीसँग संसार छ, संसारमा यस्ता व्यक्तिहरू छन् जसले परमेश्वरका कुराहरू मान्दैन, उनीहरूलाई परमेश्वरको विषयमा थाहा छैन, उनीहरूलाई वचनको विषयमा थाहा छैन, उनीहरूलाई सुसमाचारको विषयमा थाहा छैन, उनीहरूलाई नयाँ जन्मको विषयमा थाहा छैन, उनीहरूलाई मण्डलीको विषयमा थाहा छैन, उनीहरूलाई पवित्र आत्माको विषयमा थाहा छैन, येशू ख्रीष्टको विषयमा थाहा छैन, जो उनीहरूको लागि, जो सबैको लागि प्रायश्चित हुनुहुन्छ, सबैको लागि उहाँ मर्नुभएको छैन, सबैको पापको ज्याला उहाँले के गर्नुभएको छ, तिर्नु भएको छ। त्यो विषयमा उनीहरूलाई थाहा छैन। अनि यो संसार चाहिँ यहाँनिर छ र उनीहरू आज्ञा नमान्नेहरू, उनीहरू आज्ञा मान्छन् तर यही संसारको आज्ञा उनीहरूले मान्छन्, जुन आज्ञाले परमेश्वरसँग कुनै पनि अर्थ राख्दैन। हैन, एफिसीको पुस्तकमा हामीले यहाँ पापहरू भन्ने शब्द छ, जसलाई हामार्टिएस हैन, HAMARTIAIS, HAMARTIAIAIS, जुन चाहिँ पापहरू जुन एफिसी 2:1 पद हैन, जुन चाहिँ सबैले पाप गरेका छन्। रोमी 3 अध्यायको 23 पदमा पनि हामी त्यो कुराहरू दिन्छौँ। अब तिमीहरू त्यही अनुसार हामी एकचोटि हिँड्थ्यौँ हैन, एफिसी 2 अध्यायको 2 पदमा ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यो, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ हैन। ऊ हिँडाइ याद गर्नुहोस् त, अनि हाम्रो हिँडाइ कस्तो थियो, शैतान कस्तो थियो? वास्तवमा ऊ स्वर्गदूत थियो, उसमा घमण्ड आयो हैन, अनि त्यो घमण्डको कारणले उसले आफूले आफूलाई परमेश्वर समान उसले बनाउने कोसिस गर्दैछ, उसमा अधर्म उत्पन्न भयो, अनि ऊ चाहिँ स्वर्गबाट परमेश्वरको सङ्गतिबाट ऊ खसाल्यो, अनि उसले अब त्यस्तै अरूलाई त्यस्तै बनाउन चाहन्छ, घमण्डी बनाउन चाहन्छ, अनि अरूलाई त्यस्तै आज्ञा नमान्ने उसले बनाउँछ, किनभने उसले मानिरहेको थियो। अनि ऊ दुष्ट छ, ऊ परमेश्वरको विरुद्धमा छ, अनि उसले अरूलाई पनि त्यही कुराहरू गर्नेतिर उसले यो संसारको नियमलाई, यो संसारका कुराहरूलाई उसले त्यही कुराहरूतिर धकेलिरहेको छ हैन। उसले चाहिँ के गरेछ, मानिसको आँखालाई उसले अन्धो बनाइरहेको छ। दोस्रो कोरिन्थी 4 अध्याय 4 हैन, उसले अन्धो बनाउने काम गर्छ र उसले, किनभने ऊ अन्धकार, उसले अँध्यारोतिर ढकेल्छ। तर फेरि कलसीको पुस्तक एफिसी 1 अध्याय, कलसी 1 अध्यायले के भन्छ, हामी प्रिय पुत्रको राज्यमा हामी सारिएका छौँ। एक समय हामी अन्धकारमा हामी थियौँ, ऊ अन्धकारमा छ, क्रोधको सन्तान, उसले आज्ञा नमान्नेतिर मानिसहरूलाई डोर्याउने काम गर्छ होइन। त्यहाँनिर हामी चाहिँ प्रिय पुत्रमा हामी सारेका, हामी जीवित भएका छौँ भन्नुको मतलब के हो, हामी प्रिय पुत्रको राज्यमा छौँ, हामी परमेश्वरको कृपामा छौँ, हामी परमेश्वरको प्रेममा छौँ। यो चाहिँ अद्भुत कुरा होइन। तर तिमीहरू एक समय के थियो, अँध्यारोमा, आज्ञा नमान्ने होइन, यी कुराहरूमा तिमीहरू थियो। अर्को, अनि यी कुराहरू नै तिमीहरू पहिले गर्थ्यौ होइन, किनभने त्यो समय कस्तो थियो, मरेको व्यक्तिले के गर्छ होइन, मरेको व्यक्तिलाई जता लगाएर सुताइदियो त्यतै सुत्छ, अनि शैतानले उसलाई नियन्त्रण गर्छ, अनि उसले के पनि गर्न सक्दैन, अनि उसले जे गर्छ त्यही शैतानकै लागि उसले गरिरहेको हुन्छ। फोनलाई पुरै साइलेन्ट गर्नुपर्ने स्थिति भएको छ। ठिक छ, हामी वचनतिर हामी जानेछौँ। अर्को युग भन्ने कुरा छ, यस संसारको रीति, संसारको युग अनि आज्ञा नमान्ने मानिसहरू सुरुदेखि नै थिए। सुन्दै हुनुहुन्छ, परमेश्वरको विरुद्धमा हामी सुरुदेखि नै त्यस्ता व्यक्तिहरूलाई हामी देख्न सक्छौँ, अध्ययन गर्न सक्छौँ होइन। युगदेखि यहाँ जुन युग भन्ने शब्द छ त्यसलाई हामी AIONA आयोना मिलाएको छ कि छैन थाहा छैन मलाई, AIONA होइन, जुन चाहिँ युग अर्थात् संसार होइन, यसले चाहिँ त्यो कुराहरू त्यहाँनिर देखाउँछ। हामी यो युग अनुसार, यो संसारको सिस्टम अनुसार तिमीहरू चल्थ्यौ, हिँड्थ्यौ, सोच्थ्यौ, तर तिमीहरू जीवित भएका छौ। हामीसँग धेरैवटा पोइन्टहरू छ। रोमी 12:2 पदले के भन्छ हामीलाई, यो संसारको चालमा नचल, हैन, आफूलाई जिउँदो बलिदान स्वरूप, हैन, जिउँदो बलिदानको रूपमा परमेश्वरको निम्ति चढाउ। याद गर्नुहोस् त, त्यो समय चाहिँ त्यो थियो। पहिला चाहिँ हामी मरेको लास जस्तै भयो, परमेश्वरको आज्ञा नमान्ने हामी भयौँ है, परमेश्वरको कुराहरूलाई हामी सुन्दैनौँ। तर अब चाहिँ हैन, एफिसीको पुस्तकलाई हामी हेर्छौँ, उनीहरूसँग त्यो प्रेम छ। अब यस्तो प्रेम छ जुन चाहिँ अगापे प्रेम छ। त्यो प्रेम देखेर पावल छक्क पर्छ। अनि म यो कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छु भनेर उनले गएको दिनमा हामीले त्यो विषयमा हेर्दै थियो होइन। अब उनले भन्दैछ तिमीहरू यस्तो थियो, पहिला तिमीहरू के थियो, अब अहिले तिमीहरू के छौ, पहिला तिमीहरू को, पहिला के गर्यो, अनि अहिले अब तिमीहरू के गर्दैछ। वास्तवमा यो देख्दाखेरि खुसीको कुरा पनि होइन, तिमीहरूमा अद्भुत कुराहरू देखिँदैछ। पावलले प्रार्थना गरिरहेछ एक अध्यायमा हामी हेर्छौँ भने, अनि अब उनले तिमीहरू पहिला के थियो, ल परमेश्वरको होइन, परमेश्वरले अहिले के गरिरहनु भएको छ, अब अहिले के भइरहेको छ त, होइन, तिमीहरूको हिँडाइ कस्तो छ अहिले, याद गर्नुहोस् त त्यो कुराहरू। उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँको प्रेम अद्भुत छ होइन। अहिले मैले त्यो कुराहरू गरिरहेको छु होइन, मैले त्यो कुरा बुझ्दैछु होइन। ओहो, म त स्वर्गीय स्थानमा बसालिएको छु, म हिजो त्यो अन्धकारमा म थिएँ, म क्रोधको सन्तान थिएँ, म त्यो नरक जाने लायकको थिएँ, तर अहिले म प्रिय पुत्रमा छु होइन, म प्रिय पुत्रको राज्यमा छु। अब अँध्यारोमा मैले सोच्ने तरिका र उज्यालोमा मैले सोच्ने तरिका धेरै फरक हुन्छ। अँध्यारोमा केही पनि देखिँदैन, खालि कालो मात्र हुन्छ होइन, यहाँ झ्यापझुप बत्ती गयो भने न यहाँ केही पनि थाहा हुँदैन होइन, हामी एक्लै अर्काले देख्न सक्दैनौँ, केही सोच्न पनि सक्दैनौँ, सोच्यो भने खालि अँध्यारै मात्र हुन्छ होइन, शून्य, केही छैन त्यहाँनिर, व्यर्थता छ, केही मूल्य नै छैन। सुन्दै हुनुहुन्छ, भ्यालुलेस। अहिले हामीसँग मूल्य छ, हामी ख्रीष्टको रगतले धोइएका छौँ, हाम्रो नाम स्वर्गमा लेखिएको छ, हामी ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिएका छौँ, हामी सम्पूर्ण आशिषहरूले ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिएका छौँ, हामीसँग ख्रीष्ट हुनुहुन्छ, हामी मूल्यवान छौँ होइन। त्यो हाम्रो परिचय, मेरो हिजोको अवस्था र मेरो अहिलेको अवस्था, अब मेरो भोलिको अवस्था होइन, एफिसी जहिले पनि भोलिको अवस्था मसँग आशा छ, मसँग एउटा जिउँदो आशा छ, मसँग परमेश्वरको प्रतिज्ञा छ कि उहाँले मलाई जुन महिमाको निम्ति आफ्नै हातले मलाई बनाउनु भएको छ त्यो उहाँले मेरो निम्ति तयार पार्नुहुन्छ। आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा नपसेका कुराहरू उहाँले आफूलाई प्रेम गर्नेहरूको निम्ति तयार राख्नुभएको छ। आफूलाई प्रेम गर्नेहरूको निम्ति होइन, जो उहाँको अभिप्राय अनुसार बोलाएका छन्। हामी बोलाएका मानिसहरू हामी यहाँ छौँ। यो संसार यहाँनिर छ, यो संसारले त्यो बोलावटलाई सुन्दैन, किनभने उनीहरू मरेका छन्, उनीहरूको आँखा बन्द छ, उनीहरूको मन व्यर्थताको कुराहरूतिर छन्। तर उहाँले हामीलाई यो ठाउँमा बोलाउनु भएको छ उहाँको महिमाको निम्ति। उहाँले मेहनत गरेर हामीलाई बनाउनु भएको छ। सुन्दै हुनुहुन्छ, एफिसी 2 अध्यायको 10 पदले त्यही भन्छ। अनि हामी उत्पत्तिको पुस्तकमा जब आदमलाई हामी परमेश्वरले बनाउनु भएको हामी देख्छौँ होइन, उहाँले भूमिको माटोबाट उसलाई बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो, जीवनको सास फुकिदिनु भयो, ऊ जीवित प्राणी भयो। जबसम्म ऊ जीवित प्राणी भएका थिएन, जबसम्म परमेश्वरले आफ्नो सास फुक्नु भएको थिएन, तबसम्म उसको कुनै पनि काम लाग्ने थिएन। तर जब उहाँले आफ्नो सास फुकिदिनु भयो, ऊ बल्ल जीवित प्राणी भयो। अनि उसले जीवजन्तुहरूको नाम राख्यो। सुन्दै हुनुहुन्छ, ऊ आफ्नो श्रीमती देखेर खुसी भयो, ऊ काम गर्न थाले होइन, परमेश्वरले त्यहाँनिर उसलाई प्रयोग गर्नुभयो। आज हाम्रो जीवन त्यस्तै, हामी मरेको थियौँ, हामी केही पनि गर्न सक्नेवाला थिएनौँ। हामी गएर मानिसहरूलाई हामी सुसमाचार सुनाउन सक्छौँ, हामी मानिसहरूलाई येशू ख्रीष्टको विषयमा बताउँछौँ, कारण उहाँले आज हामीमा त्यो सास फुकिदिनु भएको छ, त्यो वचनको बिउ हामीलाई रोपिदिनु भएको छ। हामी नयाँ गरी जन्मेका छौँ, हामी नयाँ मानिस भएका छौँ, हामी नयाँ सृष्टि हौँ। सुन्दै हुनुहुन्छ होइन, आज हाम्रो परिचय त्यो, हाम्रो हिजोको अवस्था, हाम्रो आजको अवस्था अनि हाम्रो भोलिको अवस्था। जब हामी एफिसी 2 अध्यायको 1 देखि 10 पदलाई हामी हेर्छौँ भने यी कुराहरूलाई हामी स्पष्ट रूपमा देख्न सक्छौँ। अर्को शक्ति होइन, यस संसारको शक्ति भन्ने शब्द छ, EXOUSIAS, EXOUSIAS, EXOUSIAS। यसलाई प्रनाउन्स कसरी गर्ने भनेर सोच्दैछु म। XOCS भन्छ सबैभन्दा प्रिय होइन, EXOUSIAS, जसको मतलब अधिकार वा शक्ति भन्ने हुन्छ नि। यो संसारको अन्धकारको शक्तिमा, क्रोधका सन्तान होइन, शैतानको पावर पहुँचमा, ओ म त यस्तो भन्दै म त होइन शैतान, अब शैतानै राजा हो संसारको, होइन, उसले चाहिँ त्यहाँनिर मान्छेलाई भ्रम फैलाएको छ त्यसरी ऊ हो भन्ने कुरा, वास्तवमा ऊ होइन, होइन। तर त्यो भ्रममा मान्छेहरू गर्व गर्ने मान्छेहरू छन्। हामी त्यस्तो थियौँ, सुन्दै हुनुहुन्छ, हामी त्यस्तै थियौँ, होइन। जो कुरा व्यर्थ छ, जसको कुनै मूल्य छैन, उहीमाथि हामी गर्व गर्थ्यौँ। मरेको मान्छेले गर्ने त्यस्तै हो, ऊ त माइनसमा छ, होइन, केही पनि थाहा छैन उसलाई। तर कलस्सी 1 अध्यायको 13 पद, जब हामी जीवित भएका छौँ अनि हामी अन्धकारबाट अब हामी कुन शक्तिमा छौँ? परमेश्वरको शक्तिमा छौँ। हिजोको हाम्रो अवस्था र आजको हाम्रो अवस्था, यो कुरा पावलले एफिसीको विश्वासीलाई बताउँदैछ। आज यो कुरा हामीले पनि व्यवहारिक जीवनमा लागू गर्नु आवश्यक छ कि म कुन शक्तिमा छु, म कुन अधिकारमा छु, होइन। येशू ख्रीष्टले भन्नुभयो स्वर्ग पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, त्यस कारण जाऊ, स्वर्ग मुनि पृथ्वीमाथि अर्को कुनै नाउँ छैन। प्रेरित 4 अध्यायको 12 पद र 10 पदलाई हामी हेऱ्यौँ भने येशू ख्रीष्टमा मात्र त्यो, येशू ख्रीष्ट मात्र त्यो नाउँ जसद्वारा मरेको व्यक्तिहरू जीवित हुन्छ, जसद्वारा आशा नभएको व्यक्तिहरूले आशा पाउँछ, जसद्वारा केही गर्न नसक्ने व्यक्तिहरू निको भयो, होइन, बिरामीहरू निको भएका कुराहरू हामी देख्छौँ। त्यो येशू ख्रीष्टमा मात्रै सम्भव छ, किनभने हामी ख्रीष्टको राज्यमा छौँ, हामी उज्यालोमा छौँ। अनि अन्धकारमा मलाई पछ्याउने अँध्यारोमा हिँडडुल गर्ने छैन, होइन। उसले जीवनको ज्योति, उसले जीवनमा प्रवेश गरेको छ, होइन। जसले विश्वास गरेको छैन ऊ क्रोधको लागि मात्रै छ, उसले क्रोध पाउँछ, होइन। यूहन्ना 3 अध्यायको 36 पदले के भन्छ, जसले मलाई विश्वास गर्छ उसँग अनन्त जीवन छ, जसले मलाई विश्वास गर्दैन उसँग परमेश्वरको क्रोध रहन्छ। याद गर्नुहोस्, हामी त्यो क्रोधमा थियौँ, तर हाम्रो त्यो क्रोध चाहिँ क्रुसमा येशू ख्रीष्टले सिद्धाइदिनु भएको छ। आमेन। सक्यो, त्यो क्रोधमा हामी छैन, हामीसँग खुसी छ, हामीसँग आनन्द छ, हामी आनन्द मनाउँछौँ त्यो कुरामा। होइन, मरेको मान्छेले आनन्द मनाउँछ? तिमीहरू पाप र अपराधमा मरेका थियौ, त्यतिखेर जो आनन्द थियो त्यो आनन्दको पनि केही अर्थ थिएन। सुन्दै हुनुहुन्छ नि? हामीसँग आनन्द छ। जब त्यो हराएको छोरो गयो, कहाँ गयो? लुका कति अध्याय? लुका 15 अध्याय। आमेन। सुन्दै हुनुहुन्छ नि? निदाउनु त भएको छैन, निदाउनु भएको छ भनेदेखि केही फरक पर्दैन नि, तर अर्कोचोटि निदाएर आउनुहोस्, के भन्छ, निद्रा लागेपछि सुत्नु परिहाल्यो, होइन। हराएको छोरो, उडन्ते पुत्र, के के हो त्यो, के भन्ने त्यो व्यक्ति, अब के नाम दिँदा ठिक हुन्छ? एउटा राम्रो नाम सोच्नु, होइन। त्यो मरेको थियो, ऊ जीवित भएको छ। आमेन। उसको बुवाले त्यो भन्यो, तेरो भाइ मरेको थियो, जीवित। ऊ मरेको व्यक्ति थियो, मरेको व्यक्ति संसारमा थियो, उसँग बाउको अथाह सम्पत्ति थियो, तर ऊ खुसी थिएन। उसको त्यो खुसी क्षणिक थियो र त्यो खुसीले उसलाई कहिले पनि वास्तविक झलक उसलाई दिन सक्ने थिएन, वास्तविक जीवन उसले महसुस गर्न सक्ने थिएन। ऊ मर्यो। ऊ मर्नु भनेको के थियो? ऊ बुवाबाट अलग भएर गएको थियो। सुन्दै हुनुहोस्, उसले त्यो बुवाको प्रेमलाई, उसले त्यो बुवाको अधिकारलाई, उसले बुवाबाट आउने हरेक अनुग्रह र त्यो प्रेमलाई, होइन, उहाँ त कृपामा धनी हुनुहुन्छ, त्यो कुरालाई उसले छोड्यो अनि ऊ गयो, ऊ मर्यो, होइन। उसले जुनलाई वास्तवमा जुन कुरालाई उसले आफ्नो खुसी देखिरहेको थियो, जुन कुरालाई उसले आफ्नो भ्यालु सम्झिरहेको थियो, त्यो के थियो? त्यो व्यर्थता थियो। त्यही भएर के अरे उपदेशकले भन्छ, सबै कुरो व्यर्थै व्यर्थ छैन, यो संसारमा छैन, जतिसुकै जे भए पनि सब छोडेर जाने। अनि तिमोथीमा पनि त्यही हुन्छ नि, तिमीले केही न केही ल्यायो न केही लान्छौ। वास्तवमा हाम्रो सन्तुष्टि के हो, होइन? उसले त्यो सन्तुष्टि बुझ्नको लागि ऊ पिताबाट अलग हुनु पऱ्यो, होइन। ऊ अलग भयो अनि उसले आफ्नो पिताको प्रेमलाई सम्झ्यो, होइन। त्यो कृपालाई उसले बुझ्यो, त्यो अनुग्रहलाई उसले बुझ्यो, त्यो जीवनलाई उसले बुझ्यो, सम्झ्यो अनि ऊ फर्केर आयो। अनि पिता उसलाई पर्खिरहनु भएको थियो। अनि उहाँ पिताले भन्नुभयो, यो मरेको थियो, जीवित भएको छ। आमेन। जीवित हो, उहाँको प्रेम जीवित हुन्छ, किनभने त्यो कहिले पनि हार्न सक्दैन। उहाँ मर्नुभयो, उहाँ गाडिनु भयो, उहाँ जीवित हुनुहुन्छ। हामी उहाँसँगै जीवित भएका मानिसहरू हौँ। हामी आत्मामा उहाँसँगै मऱ्यौँ, गाड्यौँ अनि उहाँसँगै हामी जीवित। त्यही भएर मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ। हामी आत्मामा मरेका थियौँ, हामी जीवित छौँ र हामी ख्रीष्टसँगै हामी राज्य गर्नेछौँ। अनि यो संसारमा त्यो खुसी छैन, अनि यो संसारमा अन्धकार छ, यो संसारमा खुसी छैन, यो संसारमा के छ? चिन्ता फिक्री छ, टुटाइहरू छ, होइन, ब्रोकननेसहरू छ। ऊ टुट्यो, उसले जब बुवाको सम्पत्ति सिद्धायो ऊ टुट्यो, उसले चारो खानु पर्यो। कस्तो अवस्था भन्नु, मेरो घरमा त काम गर्नेहरूले पनि यस्तो खानु, सुन्दै हुनुहुन्छ किन? त्यहाँ अनुग्रह छ नि त, त्यहाँ प्रेम छ नि, हाम्रो परमेश्वर कृपामा धनी हुनुहुन्छ, त्यहाँ कसैलाई केही कुराको अभाव हुँदैन। सुन्दै हुनुहुन्छ? त्यहाँ भोज भयो, त्यहाँ आनन्द भयो, त्यहाँ रमाहट भयो, अनि त्यहाँ जीवित व्यक्तिले आनन्द गर्छ। सुन्दै हुनुहुन्छ? अनि ऊ मरेको थियो, उसले आनन्द गर्न सकिरहेको थिएन, त्यहाँ उसले कुनै अर्थ पनि पाउन सकिरहेको थिएन, त्यहाँ जीवनको उसले कुनै वास्तविकतालाई उसले निहाल्न सकिरहेको थिएन। जहाँ जे कुरा पाइँदैन ऊ त्यहाँ त्यो कुरा गर्न गइरहेको थियो। सुन्दै हुनुहुन्छ? त्यो त ऊसँगै थियो, त्यो हामीसँगै छ। परमेश्वर हामीसँग हुनुहुन्छ, हामीसँग ख्रिस्ट हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। त्यो रहस्य सुन्दै हुनुहुन्छ नि? त्यो रहस्य अनाज्ञाकारी हामी थियो एफिसी 2 अध्यायको 2 पदमा, होइन, रोमी 10 अध्यायको 30 पदमा तिमीहरू चाहिँ अनाज्ञाकारी थियो। होइन, इजरायलीहरू कस्ता थिए? हजुर ल गर है भनेपछि त्यहाँनिर उनीहरू बाचा बनाइहाल्छ के चाहिँ, होइन, अनाज्ञाकारी, उनीहरू मन लाग्दै गरिहाल्छ, यो संसारको रीतिअनुसार चलिदिइहाल्ने। अहिले भर्खर वचन सुनिरहेछ होइन, अनि एकैछिन त्यो अप्लाई छैन त्यो, होइन, सुन्न चाहिँ सुनिरहेछ तर त्यसले काम गरिरहेछ। मोबाइलमा चार्ज जोडिरहेछ, चार्ज भएकै छैन। सुन्दै हुनुहुन्छ नि? होइन, कहाँ छन् त उनीहरू? अनाज्ञाकारी भइरहेछ, भर्खर त्यत्रो बट्टाइ चढाइ खाइरहेछ होइन, अझै लोभ गरेर फेरि भोलिसम्मलाई राख्ने, नराख है भोलिलाई भनेर मान्दै मान्दैन। आज असिना पर्छ नि बाहिर ननिक्लिनु भन्दा एक दुईजना निक्लिरहेको छ फेरि। हेलो, कस्तो आवाज अर्कै आउँदैछ। अनाज्ञाकारी कैन आफ्नो भाइलाई चाहिँ के अरे परमेश्वर भन्छ खराबी चाहिँ नगर नि, फेरि तिमीले राम्रो गर्यो भने तिमी स्वीकार गरिन्छौ, तर खराब गर्यो भने त पाप त ढोकामा आएर ढुकेर बस्छ। मनमा नै विचार गरिरहेको छ, परमेश्वरलाई सबै थाहा छ, गएर भाइलाई मारिदिन्छ। परमेश्वर सम्झाइरहनु भएको छ, आदम नखाऊ है यो फल चाहिँ, खाइदिइरहेको छ। अनि विश्वास अहिले हाम्रो पनि ताल त्यस्तै हुन्छ, ए मोबाइल धेरै नचलाउनु भनेको मोबाइलै मात्र चलाइरहेको छ, प्रुफ त चाहियो, फेरि मैले झुट बोलेँ भने मलाई गाली गर्नु होला, म पनि त्यही हो नि त, थाहा भइहाल्छ कि हामी सबै एउटै त्यो कुर्चीको भनौँ न है, म चाहिँ उभिरहेको छु अहिले, त्यस्तो छ। सुन्दै हुनुहुन्छ? अनाज्ञाकारी वचन हामी रात दिन सुन्छौँ, हामी त्यसलाई मनन पनि गर्छौँ, हामी बुधबार क्लासमा आउँछौँ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार पनि आउँछ, सुसमाचारमा पनि आउँछ, सबै हामी भ्याइदिन्छौँ। तर पनि कहाँ के कम छ जस्तो फिल हुन्छ होइन, कहिले हामी चाहिँ हुँदैन त्यस्तो हुन्छ, हामी असन्तुष्टि पार्ने, पर्फेक्ट छैनौँ। तर ख्रिस्टमा हामी के छौँ? जब हामी ख्रिस्टमा जान्छौँ अनि त्यो कुरा बल्ल पुरा हुन्छ। जबसम्म हामी ख्रिस्टबाट अलग हुन्छौँ भने हामी डुबिहाल्छौँ, अहिले पनि डुब्छौँ होइन, डुबिहाल्छ ख्रिस्टबाट अलग हुन्छ। तर हामी ख्रिस्टमा हुन्छौँ, अवश्य त्यहाँनिर आनन्द छैन, त्यहाँनिर त्यो सबै हिजोको कुरा बिर्सिएको छ, उसँग नयाँ लुगा छ, उसँग नयाँ औँठी छ, उसले नयाँ अधिकार, उसले जुन अधिकार उसको पहिला थियो त्यही अधिकारमा ऊ स्थापित भएको छ होइन। उसँग जुत्ता छ, अब उसले त्यो फोहोर ठाउँमा उसले जानु पर्दैन होइन। उसँग पिताको त्यो अनुग्रह छ, पिताको प्रेम उसँग छ, उसँग पुरै नयाँ भएको छ। हिजोको कुरा बिति गएको छ, सबै नयाँ भएको छ। अनि एउटा महिमादेखि अर्को महिमामा ऊ सारिएको छ। उसले वास्तविकमा त्यो अनुग्रहलाई हिजो बुझेको थिएन, तर आज उसले बुझेको छ। हिजो उसले पिताले गर्नुभएका ती प्रेमलाई उसले हिजो निहाल्न सकेको थिएन, तर आज उसले अब त्यही कुरामा ऊ रमाउन सकेको छ। हिजो ऊ सकेको थिएन। सुन्दै हुनुहुन्छ नि? उसले त्यो कुरालाई बुझ्यो, ऊ अब जीवित भएको छ। जीवित व्यक्तिले प्रेमलाई बुझ्छ, जीवित व्यक्तिले सङ्गतिलाई बुझ्छ, जीवित व्यक्तिले परमेश्वरको वचनलाई बुझ्छ, अनि ऊ त्यो कुरामा अब रमाउन सक्छ। आमेन। त्यो कुरालाई हामी देख्छौँ। त्यो अनाज्ञाकारिताबाट हामी आज्ञाकारिता बन्छौँ। त्यो अनाज्ञाकारिता भनेको आफ्नै इच्छा वा लालसाहरूमा जिउनु। यो संसारमा के छ? पहिलो यूहन्नाको पुस्तकमा के भनेको छ? संसारलाई प्रेम नगर, किनभने त्यसको कुराहरू सब बितेर जान्छन्। संसारको अभिलाषा, शरीरको अभिलाषा, आँखाको सेखी, यो पिताबाट हो नि, परमेश्वरबाट होइन, यो संसारबाट। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर पिताको इच्छा पालन गर्ने रहिरहन्छ। हामी कसले पिताको इच्छा पालन गर्यो? हाबिलले पिताको इच्छा पालन गर्यो। हामी त्यो देख्छौँ। परमेश्वरले आफ्नो इच्छालाई त्यहाँ देखाउनुहुन्छ। जब आदम र हव्वाले पाप गरे, अनि त्यहाँ उहाँले एउटा बलिदान त्यहाँनिर दिनुहुन्छ। पिताको इच्छा के हो? पहिला त आज्ञाकारी थियो, तिमीहरू यो नखाऊ। त्यसपछि जब उनीहरू उल्लङ्घन गरे त्यहाँनिर उहाँले बलिदान दिनुभयो। अनि हाबिलले चाहिँ त्यो बलिदानलाई, त्यो सिद्धाएको कार्यलाई हाबिलले देखाइरहेका थिए। त्यहाँनिर उनले आफ्नो इच्छा, आफ्नो लालसालाई देखाएको देख्दैन, तर कहिले आफ्नै मन लाग्दै त्यहाँनिर गरिरहेको छ। हो, हाम्रो इच्छा हामीलाई ठिक लाग्न सक्छ होइन, कुनै बाटो मानिसको दृष्टिमा ठिक देखिएला, तर त्यसको अन्त्य चाहिँ के हो? के हो? मृत्यु। कुनै बाटो मानिसको दृष्टिकोणमा ठिक देखिएला है, तर त्यसको अन्त्य मृत्यु हो। म स्वीकार गरिएन, म के मेरो भाइलाई गएर मारिदिएँ, अनि उसले त्यो कुरालाई ठिक देखिरहेको थियो, तर उसको भाइलाई उसले मारिदिएन। त्यस्तो घटना बाइबलमा हामी धेरै देख्छौँ, जुन कुरा मलाई ठिक लागिरहेको हुन्छ होइन। जब नाओमीहरू इजरायलमा अनिकाल परे, उनीहरू कहाँ गए? मोआबमा गए होइन उनीहरू। कहाँ? मिश्र गयो, मोआब गयो, कता गयो होइन, जस अर्को ठाउँमा गए, त्यहाँनिर अनिकाल पऱ्यो, उनीहरू आफ्नो तरिकाले सोचे। अनि त्यहाँ उसले केही पनि पाएन। उसको नाम के थियो? नाओमी थियो। नाओमीको अर्थ के हो? फलवन्त, मतलब भरिभरा होइन, पुरै सबै चिज छ, खुसी, राजकुमारी, ए के हो, रानी हो, के हो, त्यस्तै हो होइन। तर त्यहाँ गएपछि उसले आफूलाई आफूलाई मलाई अबदेखि नाओमी नभन, रुथ भन, के अरे मारा भनेको, तितो भनेको, म तितो भइसकेँ, म चाहिँ खाली छु। पहिला म इजरायलबाट आउँदा बरु म भरिभराउ थिएँ, मैले चाहिँ अब त्यहाँ नराम्रो देखेर यता राम्रो देखेर यता आएँ। उसले त्यो ग्रेसलाई बुझे होइन। अनि त्यस पछाडि उसले आफ्नो श्रीमानलाई, उसको आफ्नो दुईवटा छोरालाई पनि उसले गुमाउनु पऱ्यो, अनि आफ्नो एउटी बुहारी पनि गयो। तर एउटा त उसले त्यहाँनिर एकजना त थियो होइन, जीवित व्यक्ति त्यहाँनिर थियो, जसको नाम के थियो? रुथ। होइन, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ, उहाँले जीवित पार्ने काम गर्नुहुन्छ। त्यही वंशबाट को आउनु? येशू ख्रीष्ट आउनु। हामी उहाँलाई विश्वास गरेर हामीले मुक्ति पाएका छौँ। एकदम अद्भुत कुरा छ होइन। कुनै बाटो मानिसको दृष्टिकोणमा ठिक देखिएला, तर त्यसको अन्त्य चाहिँ मृत्यु। तर उहाँले मृत्युबाट हामीलाई जीवित पार्नुहुन्छ। हामी मृत्यु मात्र अन्तिमको गन्तव्य होइन, किनभने उहाँले मरेकोलाई पनि जीवित पार्नुहुन्छ। एउटा भिड आउँदैछ, अनि जो चाहिँ विधवा हो, अनि उसको जम्मा एउटा मात्रै छोरा छ, उसको सम्पत्ति भन्ने पनि त्यही हो, उसको खुसी भन्ने पनि त्यही हो, उसको सब थोक त्यही एउटा छोरा। सुन्दै हुनु। तर अर्कोतिरबाट होइन, त्यो एउटा बाटो छ, त्यो बाटोबाट एउटा ग्रुप आउँदैछन्, जुन मलामीको ग्रुप आउँदैछन्, उनीहरू चियानमा जाँदैछन्, उनीहरू सोच्दैछन् यही चियान सक्यो मेरो लागि। अनि त्यो चियानमा रुँदै रुँदै गइरहेको छ, एउटा मात्र छोरा, उसको सबै सम्पत्ति थिए, केही पनि छैन उसँग, श्रीमान पनि छैन, कोही पनि छैन। उसलाई चियानमा लिएर जाँदैछ, त्यहाँनिर रुवावासीको एउटा भिड आउँदैछ, अनि अर्को भिड आउँदैछ जो चाहिँ येशू ख्रीष्टको भिड आउँदैछ, जो जय जयकारको साथ आउँदैछ। सुन्दै हुनुहुन्छ होइन, जसले मरेकोलाई पनि जिउँदो पार्नुहुन्छ नि, आशै नहुँदाखेरि उहाँले आशा दिन सक्नुहुन्छ, उहाँले देखाउन सक्नुहुन्छ कि चियान एउटा अन्तिम गन्तव्य होइन। उहाँ अर्कोतिरबाट आउँदै हुनुहुन्छ, अनि उहाँ टक्क अड्डिनुहुन्छ नि उहाँले, अनि त्यो केटालाई छोएर ऊ जीवित बनाइदिनुहुन्छ। आमेन। एकछिनको चित्कार हाँसोमा परिणत भयो। यो कसैले पनि दिनु सक्दैन, यो संसारले त्यो खुसी कहिले पनि दिन सक्दैन। सुन्दै हुनुहुन्छ? हुन सक्ला तपाईँसँग आज यो संसारले दिने खुसी तपाईँसँग छैन होला, तपाईँ निराश नहुनुहोस् होइन। उहाँले के भन्यो, यो संसारले जे दिन्छ त्यो म दिन्छु, उहाँले कहिले पनि भन्नुभएन। संसारले दिए जस्तो चाहिँ म दिन्न, यो संसार के अरे मेरो राज्य यो यहाँ माटोको होइन, मेरो राज्य माथिबाट हो। उहाँले पिलातसलाई भन्दै हुनुहुन्छ। अनि उहाँले के दिनुहुन्छ? वास्तवमा उहाँले जे दिनुहुन्छ त्यो कसैले पनि दिन सक्दैन। उहाँले जे असल छ त्यो दिनुहुन्छ, उहाँले अनुग्रह दिनुहुन्छ, उहाँले वरदान दिनुहुन्छ। तपाईँलाई गीत गाउने शक्ति कुनै डक्टरले दिन सक्दैन, कुनै जादुगरले दिन सक्दैन। तपाईँले पढ्न सक्नुहुन्छ, मतलब तपाईँले हेल्प गर्न सक्नुहुन्छ, हरेक कुराहरू त्यो कसैले दिएर दिने कुरा होइन, त्यो परमेश्वरले दिने कुरा। परमेश्वरबाट कुराहरू हामी गरिरहेका छौँ। उहाँले जीवित पार्ने काम गर्नुहुन्छ। हामी मरेका थियौँ, हामीसँग रुवाबासी थियो, हामी अन्धकारमा थियौँ, हामीसँग डाह छपटी थियो, समस्यै समस्या थियो, पालै पाल थियो। हामी त्यो पाललाई ढाक्नको लागि होइन, त्यो दुध दोहेर पाल परेर डोकामा हालेर जति जति दिन अडिँदैन लाइफ त्यस्तो। उहाँले जीवित पार्नु, उहाँमा कुनै पनि कुरा असम्भव छैन। सुन्दै हुनुहुन्छ? हामी एउटा काम नलाग्नेलाई उहाँले काम लाग्ने बनाउनु। हामी भ्यालु नै नभएको होइन, एक रुपियाँ पनि पैसा परमेश्वरको लागि हामी कुनै त्यस्तो मनपर्ने कुरा केही पनि छैन उहाँलाई। तर वास्तवमा उहाँ नै कृपामा धनी हुनुहुन्छ। उहाँको मन हेर्नुहोस् कति कोमल छ होइन, हामी जस्तोलाई मन पराउनुहुन्छ उहाँले।
हामी आफैलाई छान्न दियो भने नि उस्तो पऱ्यो, हामी आफूले आफूलाई पनि छान्दैन जस्तो लाग्छ कि मलाई त कहिलेकाहीँ त्यो केस कहिलेकाहीँ त्यस्तो परिदिन्छ कि म आफूलाई पनि छान्दिनँ भने जस्तो हुन्छ। पढ्न त राम्रो म भनेर पढायो स्कुलमा चाहिँ होइन, तर कहिलेकाहीँ त्यस्तो सिचुएसन पनि आउँछ। हामी आफैलाई त केही आउँदैन मलाई जस्तो लाग्छ कहिले होइन, केही गर्नु छ भने यति पनि गर्न सक्दिनँ म जस्तो लाग्छ होइन, आफैदेखि वाक्क लगाएर आफैदेखि अपसेट हुन्छ। तर उहाँलाई चाहिँ हामी मनपर्छ, उहाँको प्रसन्नता हो क्या। सुन्दै हुनुहुन्छ, अचम्म लाग्ने कुरा। हितोपदेशले त्यही भन्छ, मानिसहरूको सन्तानहरूमा उहाँको प्रसन्नता थियो। अचम्म लाग्छ मलाई उहाँलाई, के अरे हामीलाई त्यति माया गर्नुहुन्छ कि उहाँले परमेश्वरले। अनि गलातीमा पनि पावलले भन्छन् कि शरीरको इच्छा चाहिँ पुरा नगर भनेर उनले भन्छन्। अनि त्यहाँ शरीरका फलहरू छन् अनि फेरि आत्माको फलहरू छन् होइन। मरेको व्यक्तिले के गर्छ? झगडा गर्छ। मरेको व्यक्तिले के गर्छ? ईर्ष्या गर्छ। मरेको व्यक्तिले के गर्छ? कुरा काट्छ। हिजो त्यस्तो गरे हो नि त, सुन्दै हुनुहुन्छ, ए तपाईँ अहिले गर्दै हुनुहुन्छ, म ख्रिस्टमा छु र म त्यो अहिले गर्दैछु भने होइन। हिजो त हामी जातपातको कुरा गर्दै बसिरहन्छ 5 घन्टा, ए योभन्दा त म ठुलो जात हो, गिरी, म त ओहो होइन, म त आचार्य उपाध्याय, अझ कुरै छोडिदिनुहोस् होइन। त्यो त हिजो सुन्दै हुनुहुन्छ नि, त्यो सोचलाई हटाइदिनुहोस्, काहीँ पनि नराख्नुहोस् त्यो सोचलाई, सोच्नै छोडिदिनुहोस्। जब हामी जति सोच्न थाल्छौँ त्यसले त्यति नै प्रब्लम लिएर जान्छ। परमेश्वरले हामीलाई वायात कुरा सोच्नको लागि बनाउनु भएको होइन। सुन्दै हुनुहुन्छ, के हुन्छ त्यो सोचले थाहा? ठिक छ, हिजो कसैले गल्ती गरेर उसलाई बिर्सिनुहोस् त्यो कुरा पनि, क्षमा दिन सिक्नुपर्छ हामीले एकछिनमा। त्यो पनि धेरै बेर नराख्ने त्यो कुरालाई उम्रिन दिनुहुन्न। त्यो जराले खतम बनाउँछ, तितोपनको जरा हुन्छ नि, त्यसलाई आज भोलि पर्सि त्यो झन् झन् बढ्दै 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 गयो। त्यही भएर टेबलको जीवन चाहिँ बाइबलले बताउँछ, हामी त्यो टेबलमा आएर त्यो कुराहरूलाई समाधान गरिदिन्छौँ। सुन्दै हुनुहुन्छ, विदेशीहरूले चाहिँ त्यस्तो गर्छन् कि टक्क लाएर केही प्रब्लम भने टक्क अगाडि आएर छलफल गरेर सिद्धाइदिन्छ। नेपालीले चाहिँ के भनेर होइन, पुरा अनुहारै हेर्दैन अरे, त्यो बोल्ने त कुरा त्यो समाधानै नगर्ने क्या, त्यो त जे गर्छ गर्छ भन्यो होइन, सक्यो। त्यस्तो खालको त्यो चाहिँ मरेको व्यक्तिले गर्छ। सुन्दै हुनुहुन्छ नि। र हामी जीवित भएका व्यक्ति, हामी त्यो कुराहरूलाई हामी छोडिदिन्छौँ। हामी त्यो संसारको त्यो रीति, त्यो संसारको नियम, त्यो कुराहरूलाई हामी हाम्रो माइन्डमै नलिएर। येशू ख्रीष्टले कहिले त्यो कुरा गर्नु मलाई लाग्दैन उहाँले त्यस्तो कुरा गर्नै सक्नुहुन्न। उहाँ पवित्र हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। कसले ढुङ्गाले के अरे व्यवस्थाले ढुङ्गा मारिदियो भने ठिक छ, तिमीहरूमा जो ढुङ्गाले हान्छ उसले हान्छ, को चाहिँ अहिलेसम्म पाप गरेको छैन उसले हान होइन, उहाँ त पवित्र हुनुहुन्छ होइन। उहाँले हान्न सक्नुहुन्थ्यो, तर उहाँले हान्नु त्यो जान्ने गम्किन्छन् नजान्ने चम्किन्छन् भनेर त्यही हो। उहाँले सक्नुहुन्थ्यो र पनि उहाँले गर्नुभयो। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँले गर्नुहुन्न। उहाँ प्रेम गर्नको लागि आउनुभएको, कसलाई मार्न त उहाँ आउनुभएकै होइन, उहाँ जीवित बनाउन आउनुभएको हो। मार्न त सबैले मार्छन्, ठग्न त सबैले ठग्छन्, खोज्न त सबैले खोसिरहेकै छ नि त, तर उहाँले खोज्न आउनुभयो। त्यही भएर उहाँले भन्नुहुन्छ कसैले एउटा दर लगायो उसलाई अर्को पनि दियो। सुन्दै हुनुहुन्छ, उहाँले के भन्न खोजिरहनु भएको छ, हामीले के बुझिरहेका छौँ, यो कुरा धेरै फरक पर्न सक्छ हाम्रो जीवन। हामी मरेको व्यक्तिले गर्ने कुरा र एउटा जीवित व्यक्तिले गर्ने कुरा आकाश पाताल फरक छ। त्यही भएर जब उहाँ उभिनुहुन्थ्यो तब उहाँको बोली अनि उहाँको त्यो गराइ त्यो फरक थियो अरूको भन्दा। सुन्दै हुनुहुन्छ, त्योभन्दा अगाडि कसैले पनि गरेको थिएन। उहाँले पानीलाई दाखमद्यमा परिणत गर्दै हुनुहुन्थ्यो, त्यो कसैले गर्न सक्दैन है। रोइरहेका छन्, चिच्याइरहेका छन्, एक्कासी त्यो माहौललाई नै उहाँले चेन्ज गर्दै हुनुहुन्छ, एक सेकेन्ड एक पल। सुन्दै हुनुहुन्छ, उहाँले त्यो गर्नुहुन्छ। त्यही भएर हामीले निराश हुनु हामी छोडिदियौँ, त्यो मरेको व्यक्ति जस्तो हुन हामी छोड्यौँ होइन। म त मरेकै हो पास्टर बाले भनेर चाहिँ रगत आइसक्यो, अनि तिमी जिउँदो छौ त, रगत आइरहेको छ तिम्रो, एकदम तातो छ त होइन। ल मर्या मान्छे नि रगत आउँछ, कस्ता हाँस उठ्ने कि होइन, डिप्रेसन हुन्छ नि त्यसलाई, मरिसक्यो के अरे सोचमै मरिसक्यो। र हामी त्यस्तो होइन, हामी जीवित व्यक्ति हो, हामीसँग उहाँको वचन छ, हामीसँग उहाँको प्रेम छ, हामीसँग परमेश्वरप्रतिको भरोसा छ। त्यो कुराहरूले हामीलाई एकदम बलियो बनाउँछ। अर्को शरीर भन्ने कुराहरू छ, जसलाई सार्कोस भन्ने शब्द छ। शरीरले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैन। सुन्ने हुनुहुन्छ, शरीर संसार, शरीर शैतान, त्यही भनेर यो चाहिँ के हो? पिताबाट होइन। वास्तवमा शरीर परमेश्वरको मन्दिर हो होइन। वास्तवमा त्यहाँनिर जब पवित्र आत्मालाई हामी काम गर्न दिन्छौँ भने त्यहाँ अद्भुत कुरा हुन्छ। होइन भने त्यो शरीरले चाहिँ गलत कुराहरूलाई लिन थाल्छ होइन। जस्तै गलत कुराहरू सोच्ने, गलत कुराहरू बोल्ने, गलत कुराहरू गर्ने। मैले सहयोग पनि गर्न सक्छु, तर म प्रेम पनि गर्न सक्छु अनि म घृणा गर्न थाल्छु होइन। शरीरका फलहरू त्यहाँनिर प्रत्यक्ष छन् होइन, लोभ, ईर्ष्या, झगडा, मारपिट, गुटबन्दी, हरेक कुराहरू धेरै छन् होइन। त्यो विषयमा बताइराख्नु पनि आवश्यक छैन जस्तो मलाई लाग्छ, किन हामी सबै त्यो कुरामा विज्ञ छौँ। शरीरको कुराहरू एकदमै डर लाग्दो छ अनि यो कुराहरू परमेश्वरलाई खुसी पार्न सक्दैन। त्यही भएर हामी देखिने कुराहरूमा होइन, नदेखिने कुरा विश्वासद्वारा हामी हिँड्छौँ, जुन विश्वासले उहाँलाई प्रसन्न तुल्याउँछ। विश्वास होइन, पहिला त विश्वास कहाँबाट आउँछ? सुनाइबाट। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचन को जो देहधारी हुनुभयो येशू ख्रीष्ट हुनुहुन्छ होइन। जब यूहन्ना 1 अध्याय 14 हामी हेर्छौँ, उहाँ पिताबाट आउनुभएको छ, उहाँले मात्र उहाँलाई खुसी पार्न सक्नुहुन्छ। अनि यो कुरा येशू ख्रीष्टबाट सुरु भएको कुरा हो। त्यही भएर उहाँले भन्नुहुन्छ मै सुरु गर्छु, म नै सुरु र अन्त्य। जुन कुरा उहाँले सुरु गर्नुभयो उहाँले नै त्यसलाई अन्तिमसम्म के गर्नुहुन्छ? सम्हाल्नुहुन्छ। अनि यो उहाँबाट सुरु भएको कुरा, त्यही भएर उहाँ प्रसन्न हुनुहुन्छ। त्यही भएर हामी उहाँलाई खुसी पार्न सक्छौँ। उहाँबाटै भएको कुरा, उहाँले नै पहिला हामीलाई प्रेम गर्नुभएको, उहाँले नै पहिला हामीलाई विश्वास गर्नुभएको, हामीले होइन। हामी पाप अपराधमा मरेको बेला उहाँले हामीलाई जीवित पार्नु। हामी पापी हुँदाहुँदै, हामी शत्रु हुँदाहुँदै, अयोग्य हुँदाहुँदै, कमजोर हुँदाहुँदै उहाँ हाम्रो निम्ति मर्नुभयो होइन। रोमी 5 अध्यायको 6, 8, 10 पदमा हामीले त्यो कुराहरू देख्न सक्छौँ। त्यो अवस्थामा उहाँले सुरु गर्नुभयो, उहाँले नै पहिले गर्नुभयो। अनि त्यही भएर उहाँ त्यो कुरामा खुसी हुनुहुन्छ। उहाँबाटै सुरु भएको उहाँ कुरामा खुसी हुनुहुन्छ। र हामी शरीरबाट उहाँलाई कहिले पनि खुसी पार्न सक्दैनौँ, कहिले पनि सक्दैन होइन। त्यो छोराले के गरे त शरीरमा मलाई लाग्दैन होइन, उसले ऊ त सम्पत्ति उडाएर आइरह्यो, तर पनि उसको बुवा ऊ फर्केर आएको खुसी थियो, किन उसले बुझ्यो त्यो कुरालाई, उसले आफ्नो मनमा उसले सम्झ्यो, उसले विश्वास गर्यो। याद गर्नुहोस् त, उसले त्यो विश्वासलाई उसले बुझ्यो, उसले त्यो अनुग्रहलाई उसले सम्झ्यो, त्यो कृपालाई उसले बुझ्यो, त्यो प्रेमलाई उसले बुझ्यो। उसको बुवा खुसी बोझ भयो रमाइलो। त्यहाँ उसले खेतबारी खनेको कारणले परमेश्वर ऊ के अरे उसको बुवाले बोझ गरे भयो। सुन्दै हुनुहुन्छ, उसले कमाएर ल्यायो भनेर उनीहरूको छँदै केही थिएन, के कमाएर ल्याउनु, बिचरा जिरो त आफूले आफूलाई नोकर बनाउँछु म भनेर आइरहे। सुन्दै हुनुहुन्छ, हामीसँग त्यस्तै सोच हुन्छ, ठिक छ, it's okay, त्यस्तै सोच छ। हामीसँग वास्तवमा के नै छ र के नै गर्न सक्छ र हामी केही गर्न सक्छौँ? आफैलाई त खुसी पार्न सकिरहेको हुँदैन, अरूलाई के खुसी पार्छ? सुन्दै हुनुहुन्छ नि। तर पिता त्यस्तो हुनुहुन्न जस्तो हामी सोच्छौँ होइन। म दयालु हुनुहुन्छ, उहाँले पापी र धर्मी दुइटालाई पानी वर्षाउनुहुन्छ। वास्तवमा पापी धर्मी त कोही पनि छैन भन्न खोजेको हामीले त थाहा हो, यो क्या राम्रो रहेछ भन्छ नि, उसको लागि र उसको लागि यो त खतम रहेछ, खतम ठग फटा जे भन्नु, त्यो पानी चाहिँ दुइटैको लागि परिरहेको हुन्छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ। हामीले सोच्ने तरिका फरक छ अनि उहाँले सोच्ने तरिका फरक छ। त्यही भएर उहाँले भन्नुहुन्छ मेरा विचारहरू र तिम्रा विचारहरू चाहिँ के होइन, एउटै होइन। यो शरीरको विषयमा हामी होइन, यो शरीरले चाहिँ कहिले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन। शरीरका कुइच्छाहरूमा हामी थियौँ, सम्झिन मन लाग्दैन। सुन्दै हुनुहुन्छ, अलि अगाडि बढौँ है, सकिन लाग्यो जस्तो छ, अलिक छिटो जाउँ क्या है। क्रोधको सन्तान भनेको, क्रोधका सन्तानहरू एफिसी 2:3 पदमा क्रोधका सन्तान थिए। अहिले हामी कसका सन्तान हौँ? परमेश्वरका सन्तान हो। यूहन्ना 1 अध्यायको 12 र 13 पद। परमेश्वरको सन्तान भनेको के हो? सन्तान हुनको लागि के हो? के गर्नुपर्छ? जन्मिनुपर्छ, जन्मिनु पऱ्यो नि त। अहिले मिखालले आएर चाहिँ मलाई ड्याडी मैले जन्माएको भन्न सक्छु नि त, उदाहरण एक्जाम्पल। होइन, परमेश्वरबाट हामी जन्मेका छौँ, त्यही भएर हामी भन्न सक्छौँ कि ओहो परमेश्वर पिता हामी भन्छौँ। हामी बुझ्दै हुनुहुन्छ, जन्मिनु पहिला आवश्यक छ। त्यो जन्माइ चाहिँ कसरी सुरु हुन्छ नि त? यूहन्ना 1 अध्याय 12 पद के भन्छ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। 12 पद 13 पदले के भन्छ? शरीरद्वारा होइन, रगतद्वारा होइन, मानिसको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्। हामी जन्मेको, हामी जन्मेका, हामी परमेश्वरका सन्तान भएका छौँ। अनि पहिला चाहिँ कसरी थियो त अब होइन, क्रोधको सन्तान कसरी भयो? अनाज्ञाकारी, मरेको है। त्यतिखेर ऊ परमेश्वरबाट जन्मेको छ। त्यतिखेर त्यही हामी जे कुरालाई विश्वास गऱ्यौँ उसकै सन्तान है। पहिला कसलाई विश्वास गर्थ्यौँ? शैतान, झुटलाई, लोभलाई, विभिन्न कुराहरूलाई, बेलिया, मतलब परमेश्वरको विरुद्धमा हुने कुराहरूमा हामी थियौँ। त्यही भएर क्रोधका सन्तान। उनीहरू क्रोधको लागि छ। शैतान कसको निम्ति छ? क्रोधको निम्ति। उसको निम्ति अन्तिम भनेको परमेश्वर क्रोध उसमाथि हुने हो, किनभने ऊ परमेश्वरको विरुद्धमा छ। र जति पनि परमेश्वरको विरुद्धमा छ, जसले परमेश्वरलाई चिन्दैन, उनीहरूलाई परमेश्वरको विषयमा थाहा छैन, परमेश्वरको विषयमा मतलब छैन, उनीहरूसँग परमेश्वरको क्रोध रहिरहन्छ। उनीहरूले सुसमाचारलाई कहिले पनि ग्रहण गर्दैन, उनीहरूले कहिले कहिले पनि उनीहरूले परमेश्वरलाई उनीहरूले लिँदैन, येशू ख्रीष्टलाई उनीहरूले कहिले पनि ग्रहण गर्दैन, उनीहरूसँग परमेश्वरको क्रोध रहिरहन्छ। तर हामीसँग परमेश्वरको वचन छ, हामीसँग उहाँको कृपा छ, हैन। उहाँ जो कृपामा धनी हुनुहुन्छ, उहाँले हामीलाई महान प्रेमले प्रेम गर्नुभएको छ। एफिसी 2 अध्यायको 4 पद। यो अद्भुत कुरा हो। उहाँले जे पनि गर्न सक्नुहुन्छ तपाईँ र मेरो लागि। आज हामीले त्यो कुरालाई लिएका छौँ, हामीले त्यो कुरालाई मानिलिएका छौँ। हामी परमेश्वरबाट जन्मेका मानिसहरू, हामीसँग परिचय छ, हामीसँग नाम छ, हामीसँग अधिकार छ। हामी भन्न सक्छौँ कि हामी परमेश्वरको सन्तान हौँ। हामी भन्न सक्छौँ कि हामी परमेश्वरबाट जन्मिएका छौँ, किनभने यो रगतबाट जन्मे जस्तो होइन, यो शरीरबाट जन्मे जस्तो होइन। शरीरले के भन्छ? यो गिरी, यो त्यो, यो त्यो, होइन, त्यो शरीरले भन्छ नि त। उहाँले के भन्नुहुन्छ? तिमी मेरो छोरा, तिमी मेरो छोरी हो। आदमको पछाडि केही पनि थिएन, अब्बाको पछाडि केही थिएन। शरीरले जहिले पनि शरीरको कुराहरू गर्छ, सुन्दै हुनुहुन्छ? तर परमेश्वरले के कुरा गर्नुहुन्छ? उहाँले माथिबाटको कुराहरू गर्नुहुन्छ। माथिबाटको कुरा, माथिबाट के आउँछ? प्रेम आउँछ। माथिबाट के आउँछ? बिना पक्ष आउँछ, होइन? त्यहाँ पक्षपात हुँदैन। माथिबाट के आउँछ? जे कुरा माथिबाट आउँछ त्यो चोखो हुन्छ। सुन्दै हुनुहुन्छ? त्यसलाई कसैले औँला ठहराउन सक्थ्यो? जब येशू ख्रीष्ट उभिनुहुन्थ्यो कोही पनि उभिन सक्थेन। म उही हो भन्दा सबै लडिथ्यो हामी। सुन्दै हुनुहुन्छ नि? त्यो चाहिँ माथिबाटको कुरा। यो संसार चाहिँ माथिबाटको कुरामा उभिन सक्दैन। सुन्दै हुनुहुन्छ? अनि त्यहाँनिर रोमीको पुस्तकमा पनि हामी देख्छौँ, होइन, त्यहाँनिर कस्ता व्यक्तिहरू थिए जसले सत्यलाई दबाइराखेका, होइन, सत्यलाई दबाइराखेका। हामी एक समय त्यस्तो थियौँ। अनि उनीहरूकै विचारहरूमा उहाँले छोडिदिनु भयो, किनभने उनीहरू फर्किन उनीहरूले माने, उनीहरूले परमेश्वरलाई रोजेन, उनीहरू स्वाभाविक मानिसहरू भए, जे मन लाग्यो त्यही, जनावर जस्तो। सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
जनावर जस्तो, होइन, के राम्रो के नराम्रो मतलबै छैन। जनावर कस्तो हुन्छ? उसलाई न ज्ञान हुन्छ, कति डर लाग्दो छ। अनि उनीहरू त्यही क्रोधका सन्तानहरू उनीहरू भएका छन्। होइन, विश्वास नगर्नेहरूमाथि चाहिँ परमेश्वरको क्रोध रहिरहन्छ। अनि यो संसारको चालमा नचल, यो संसारको चालमा हामी चल्दैनौँ। त्यही भएर यो संसार चाहिँ परमेश्वरको विरुद्धमा छ। अर्को एफिसी 2:4 उहाँ सबैका लागि धनी हुनुहुन्छ। हामी उहाँ कृपामा धनी हुनुहुन्छ भन्नुको मतलब उहाँ सबैको लागि धनी हुनुहुन्छ, सबैको लागि होइन, पापी अधर्मी सबैको लागि। अनि उहाँले आफ्नै दयाले चाहिँ हामीलाई बचाउनु भयो, होइन। तीतस 3 अध्यायको 5 पदमा हामी देख्छौँ। यहाँ यो दयालु भन्ने शब्दलाई ELELEOS, ELEOS, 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 इल होइन, एलइओस, एलइओस, यसलाई दयालु होइन, उहाँ चाहिँ दयालु हुनुहुन्छ, मतलब उहाँको दया सबैलाई पर्याप्त पुग्छ। हामी सबैको लागि पर्याप्त छ, कसैलाई घटी कमी हुँदैन। अनि तीतस 3:5 उहाँले आफ्नै दयाले हामीलाई बचाउनु भएको छ। हो, उहाँ दयालु हुनुभएको कारणले आज उहाँले हामीलाई बचाउनु भएको छ। अनि उहाँ दयालु हुनुभएको कारणले उहाँ मानिस भएर पनि होइन, फिलिप्पी 2 अध्यायको 5 देखि हामी 12 पदसम्म हामी हेर्न सक्छौँ, होइन। उहाँ मानिस भएर पनि उहाँ हाम्रो निम्ति, के अरे परमेश्वर भएर पनि उहाँ हाम्रो निम्ति मानिस बन्नुभयो। उहाँ कति दयालु हुनुहुन्छ। उहाँले आफूलाई पक्रिराख्ने ढुङ्गा जस्तो, कि एउटा सानो ढुङ्गाको के ढुङ्गा के मूल्य हुन्छ र? हामी टेकेर हिँड्छौँ त्यसलाई, सुन्दै हुनुहुन्छ होइन? के त्यस्तो आफूलाई उहाँले बनाउनु भयो, मृत्युसम्म उहाँले सहनुभयो। आमेन। होइन, म जहिले पनि सोचिरहेको हुन्छ नि, प्रभु कतिचोटि चाहिँ सहने त मैले भने 7 गुणा 70 पटक, तर उहाँले चाहिँ वास्तवमा मृत्युसम्मै सहनु, सायद मृत्युसम्म सहन साह्रै गाह्रो हुन्छ। त्यो 7 गुणा 70 पटक भन्दा पनि धेरै हुन्छ। सुन्दै हुनुहुन्छ नि? मृत्युसम्मै उहाँले सहनुभयो तपाईँ र मेरो लागि। उहाँ कति दयालु हुनुहुन्छ होइन? तपाईँ मलाई कति प्रेम गर्नुहुन्छ भनेर क्रुसमा सोद्धा यस्तो गर्दा गर्दै उहाँ छोडिदिन्छ, यतिको यति टक कति कति त्यसो मूल्य नै छ। सुन्दै हुनुहुन्छ? यो एउटा थट्स मात्रै होइन, तपाईँले जसरी पनि बुझ्न सक्नुहुन्छ। कति माया गर्नुहुन्छ, बेहोस भएर पनि सक्यो है। उहाँले यति माया गर्नुहुन्छ कि हामीलाई साँच्चीकै भन्दैछु मलाई, मृत्युसम्मै उहाँले सहनुभयो। त्यही भएर परमेश्वरले पनि उहाँलाई सबैभन्दा उच्च स्थान दिनुभयो। आमेन। उहाँ सबैभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ सबैभन्दा तल हुनुभयो, उहाँ सबैभन्दा नम्र बन्नुभयो। ए हामी झुकेका नै भन्छ, होइन त, त्यो संसारले भन्ने हो, त्यो शरीरले भन्छ। त्यो येशू ख्रीष्ट स्वयं जब उहाँ सबैभन्दा उच्च हुनुहुन्छ, सबैभन्दा पवित्र हुनुहुन्छ, सबै कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँ झुक्नुभयो तपाईँहरूलाई। क्रुसमा त उहाँ मर्नुभयो नि, न्युरो शिर त निहुरेको हो नि उहाँ। उहाँले सिकाउनु चाहिँ के भएको छ कि हामीलाई, उहाँले जहिले पनि नम्रता सिकाउनु भएको छ, जहिले पनि प्रेम सिकाउनुहुन्छ, उहाँले जहिले पनि हामीलाई एकअर्कालाई भलाइ गर्नु सिकाउनुहुन्छ। किन आज यो संसारमा यो जागृति, यो उलटपुलट, यो प्रेमको कारणले, उहाँले घमण्ड गरेको कारणले होइन। घमण्ड त शैतानले गरेको थियो, कहाँ थियो कहाँ छ, अब कहाँ हुनेछ याद गर्नुहोस्, कहाँ थियो अहिले कहाँ छ र अब उसको भविष्य हेर्नुहोस् कति डरलाग्दो छ। तर तपाईँ हाम्रो परिचय त्यो होइन। वास्तवमा हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरबाट जन्मेका, हामी परमेश्वरबाट आएका हौँ। हामी अहिले कहाँ छौँ, हिजो हामी कहाँ थियौँ, हिजो हामी मरेका थियौँ, आज हामी जीवित छौँ र भोलि हामी कहाँ छौँ? अहिले हामी ख्रीष्टसँग हिँडिरहेका छौँ। यो हाम्रो निम्ति अद्भुत कुरा हो। सुन्दै हुनुहुन्छ? हेलो, उहाँको दयाले हामीले उद्धार र मुक्ति पाएका छौँ। अनि जुन कृपामा धनी हुनुहुन्छ, जसले हामीलाई महान प्रेमले प्रेम गर्नुहुन्छ, यो प्रेम अगापे प्रेम हो, जसले आफ्नो प्राणै हाम्रो निम्ति दिनुभयो। एफिसी 5 अध्यायमा हामी देख्छौँ, उहाँले सुगन्धित भेटीको रूपमा हामीलाई दिनुभयो। एउटा आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गर्नुभन्दा ठुलो प्रेम छैन। हे पतिहरू, आफ्ना श्रीमतीको लागि आफ्नो प्राण अर्पण, जसरी ख्रीष्टले चाहिँ आफ्नो मण्डलीको लागि प्राण अर्पण गर्नुभयो, त्यही किसिमको प्रेम, त्यो अगापे प्रेम गर्नको लागि उहाँले सिकाउँदै हुनुहुन्छ। पावलले यो कुरा त्यहाँ देखिरहेका छन्, त्यहाँ श्रीमान श्रीमतीको प्रेम पावलले देखिरहेका छन् त्यहाँ मण्डलीमा। अनि उनले त्यो कुरा अझै भन्दैछन्। वास्तवमा उनले के भन्दै थिए कि तिमीहरूको यो प्रेम देखेर म परमेश्वरलाई धन्यवाद चढाउँछु भनेर उनले अगाडि भन्दैछन्। अवश्य त्यहाँ श्रीमान श्रीमतीको प्रेम त्यहाँनिर अगाप्य छ, त्यहाँनिर मण्डलीमा भएको दाजुभाइहरूको प्रेम अगाप्य छ। सुन्दै हुनुहुन्छ? त्यहाँनिर अभिभावक र छोराछोरीहरू बिच हुने प्रेम अगाप्य छ, किनभने उनीहरूले परमेश्वरको प्रेमलाई ठ्याक्कै समातिरहेको थिए। सुन्दै हुनुहुन्छ? परमेश्वरको कृपालाई नै ठ्याक्कै उनले समातेको थिए। अनि त्यही कुरा उनले लेख्दैछ, तिमीहरूमा यो कुरो मैले देखेको छु, होइन, तिमीहरूको त्यो प्रेम देखेर मैले परमेश्वरलाई धन्यवाद चढाएको छु भनेर उनले 1:15 पदमा भन्छ। त्यो कुरा थियो उनीहरूमा। सुन्दै हुनुहुन्छ एफिसीको मण्डलीमा? अनि त्यो कुरा आज हाम्रो निम्ति छ। सुन्दै हुनुहुन्छ? हामीले त्यो कुरा गर्नु आवश्यकता छ। परिवारमा दाजुभाइ बिच याद गर्नुहोस् त, एकअर्कामा अगापे प्रेम हो भने त्यहाँ कुरा गर्ने काम हुँदैन, त्यहाँ शरीरको कुरा हुँदैन। यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, त्यो हुँदै हुँदैन, त्यो आउँदै आउँदैन, त्यो शरीरबाट आउने कुरा, त्यो परमेश्वरबाट आउँदैन। म मान्दिनँ त्यो कुरा। तपाईँले मलाई जति मनाउनु खोजे पनि म त्यो कुरामा मान्नेवाला छैन। मेरो शरीर मान्ला, तर परमेश्वरबाटको आत्मा मान्नेवाला छैन। सुन्दै हुनुहुन्छ? शरीरले मात्र त्यो कुराहरू गर्छ, आत्माले त्यो कुरा गर्नै सक्दैन। यदि तपाईँ गरिराख्नु भएको छ भने तपाईँको दैनिक जीवनमा तपाईँ वचनलाई सुन्दै हुनुहुन्छ अनि तपाईँले त्यो कुरालाई गर्दै हुनुहुन्छ भने अवश्य पनि त्यहाँनिर ठुलो समस्या छ। परमेश्वरसँग समय बिताउनुहोस्। मैले पनि सुन्दै हुनुहुन्छ होइन, म रात दिन अर्का कुरा काट्दै बस्छु भने मैले परमेश्वरबाट के सुनिरहेको हुन्छु? प्रेमको विषयमा रात दिन सुनिरहेको छु, म घृणा गरेर गइरहेको छु, मैले के सिकिरहेको छु त? यसोले मलाई त्यही सिकाउनु खोज्नु भएको त, पवित्र आत्माले मलाई त्यही कुरा सिकाउनु खोज्नु भएको त होइन, होइन? उहाँले मलाई के गर्नुभएको छ? अगापे प्रेम उहाँले गर्नुभएको छ, जो कृपामा धनी हुनुहुन्छ, जसले मलाई मृत्युबाट बचाउनु भयो, जसले मलाई त्यो नरकदेखि बचाउनु भयो, त्यो दण्डदेखि उहाँले मलाई निकाल्नु भयो, त्यो क्रोधदेखि मलाई बचाउनु भएको छ। अनि म आज कहाँ खडा छु? म अनुग्रहमा खडा छु, म येशू ख्रीष्टमा खडा छु, पवित्र आत्मा मसँग हुनुहुन्छ, म ख्रीष्टसँगै स्वर्गीय स्थानमा छु। आमेन। मेरो पोजिसन याद गर्नुहोस्। मेरो हिजोको पोजिसन, म अन्धकारमा थिएँ, म मरिरहेको थिएँ, म उभिन सकेको थिइनँ, लडिरहेको थिएँ, मेरो कुनै मूल्य थिएन, व्यर्थ थिएँ म, परमेश्वरको विरुद्धमा म थिएँ। तर आज म खडा छु। उहाँको साहसले ममा काम गरिरहेको छ, उहाँको अनुग्रहले ममा काम गरिरहेको छ, उहाँको अगापे प्रेमले ममा काम गरिरहेको छ।
कि म पापी हुँदा हुँदै उहाँले उहाँमाथि प्रेम गर्नुभयो, हामीमाथि उहाँले प्रेम गर्नुभयो, यो संसारलाई उहाँले प्रेम गर्नुभयो। संसार राम्रो भएर उहाँले संसारलाई प्रेम गरे। यो संसार एकदम भ्रष्ट छ, यहाँ घुस हुन्छ, यहाँ मान्छेलाई षड्यन्त्र गरेर फसाउने काम हुन्छ, यहाँ लुट्ने काम हुन्छ, ठग्ने काम हुन्छ, मार्ने काम हुन्छ। तर उहाँले प्रेम गर्नुभयो, उहाँले चोरहरूलाई प्रेम गर्नुभयो, उहाँले हत्याराहरूलाई प्रेम गर्नुभयो, उहाँले धोकेबाजहरूलाई प्रेम गर्नुभयो। सुन्दै हुनुहुन्छ? हामी पापी छँदा छँदै हामी मरेको बेला उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई जीवित पार्नुभएको छ। त्यो जीवित पार्नुभएको मतलब उहाँले हामीलाई जीवन दिनुभयो, उहाँले हामीलाई उहाँसँगै जीवित पार्नुभयो। कलसी 2 अध्यायको 13 पद कसैले पढिदिनु भयो? 2
कलस्सी 2 अध्यायको 13 पद। अनि तिमीहरू आफ्ना पापहरू र आफ्नो शरीरको बेखतनाको अवस्थामा मरेका हुँदा उहाँले तिमीहरूका सबै अपराधहरू क्षमा गरेर तिमीहरूलाई उहाँसित जीवित पार्नु भएको छ।
आमेन। हेर्नु त, उहाँसँगै उहाँले हाम्रो सबै कुराहरू उहाँले क्षमा गर्नुभयो अनि उहाँले हामीलाई जीवित पार्नुभयो। त्यो बुवाले उसको हिजोको कुरालाई दोहोऱ्यायो। सुन्दै हुनुहुन्छ? तैँले मेरो यति सम्पत्ति लगेको थिइस्, यस्तो गरेको थिइस् होइन, हामीलाई त जलन भइहाल्छ त्यहाँनिर, अलिकति 5,000 मात्र लिनु रहेछ भने पनि निन्द्रा लाग्दैन राति, होइन? ओ यसले मलाई 5,000 दिएन, 50,000 दिएन, 1 लाख दिएन, 6 लाख दिएन, 10 लाख कति दिएन होइन, त्यो रात दिन त्यो गुनासै टचरै टचर हुन्छ त्यहाँनिर। तर त्यो बुवाले चाहिँ, त्यो अगापेले चाहिँ कहिले पनि गुनासो गर्दैन। सुन्दै हुनुहुन्छ? अगापे प्रेम भनेको थियो जसले उसलाई फ्रिडम छोडिदिएको थियो, त्यो छोरालाई ठिक छ ओके लिएर जा, फ्री, त्यो जबरजस्ती राखेर राखिनेवाला चाहिँ त्यो चरा होइन, पठाइदिनु गयो, सबै उडायो अनि उहाँ आयो होइन। त्यहाँनिर हामी अगापे प्रेमलाई हामी देख्छौँ। त्यो अगापे प्रेमले क्षमा दिने काम गर्छ, तर त्यो कोट्याउने काम गर्दैन। सुन्नुहुन्छ? हामीसँग त्यस्तो बानी हुन्छ, हामी हटाइदिउँ त्यस्तो कुरालाई। हामी पिताबाट सिक्ने मानिसहरू, हामी येशू ख्रीष्टबाट सिक्ने मानिसहरू, हामी पवित्र आत्माबाट सिक्ने मानिसहरू, हामी वचनबाट सिक्छौँ। हामी राम्रो कुराहरू चाहिँ लिउँ है, नराम्रो कुरा के लिउँ? कामै त छैन, नराम्रो त मैसँग त छैन, जति पहिल्यै थियो, अब त्यही नराम्रो फेरि लिने, पहिल्यै थियो नि। म त जीवित भइसकेँ, अब मैले जे कुरा अँध्यारोमा सिकिरहेको छु त्यो अँध्यारो कुरो मलाई किन चाहियो? म त उज्यालोमा छु, उज्यालोमा त त्यो कुरा काम लाग्दैन, अँध्यारोमा त उज्यालो जाने बित्तिकै छर्लङ्ग भइहाल्छ होइन? सुन्दै हुनुहुन्छ होइन? उहाँले हामीलाई उहाँसँगै जीवन दिनुभयो, उहाँसँगै उहाँ जीवित पार्नुभयो। मलाई विश्वास गर्ने चाहिँ पुनरुत्थान र जीवन बनायो। 11 को कति 25 र 26 पद तपाईँले हेर्न सक्नुहुन्छ। मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ। उहाँले लाजरसलाई पनि जीवित पारिदिनु भयो। हो, तपाईँ भए भए मेरो भाइ मर्ने थिएन। त्यहाँनिर अर्को एउटा माहौल उहाँले परिवर्तन गरिदिनु। उहाँ पनि रुनुभयो त्यतिखेर। उहाँ शरीरमा हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। हामी जस्तो कठोर मान्छे त आँखाबाट आँसु निकाल्छ, उहाँ त झन् दयालु हुनुहुन्छ होइन। अवश्य उहाँ रुनुहुन्छ। उहाँलाई त्यहाँ अविश्वास देखेर उहाँ रुनु होला, कतिको अविश्वास देखेर कतिजना नरक जाँदैछन् भन्ने त्यो दुःखले उहाँ रोइराख्नु भयो होला होइन। उहाँलाई थाहा छ नि त कतिजना नरक जाँदैछन् भनेर। आफूले बनाएको होइन व्यक्ति नरक गएको कसरी दुखित हुनुहुन्छ, तर उहाँले लाजरसलाई जीवित पारिदिनु। म किन रुनु भयो? मान्छे रुन्छ होइन, स्वाभाविक। रोएन भने त्यसलाई के भन्नु? उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ शरीरमा हुनुहुन्छ, अवश्य उहाँसँग मानिसमा हुने त्यो स्वभावहरू पनि उहाँमा थियो। उहाँ रुनुभयो, उहाँ भावुक पनि हुनुहुन्छ, उहाँ रमाइलो पनि गर्नुहुन्छ, उहाँ गाउनु पनि हुन्छ होइन, उहाँ सबै कुरा गर्नु, उहाँ बच्चाहरूसँग रमाइलो गर्नुहुन्छ, बालकहरूलाई उहाँले जीवित पार्नुभयो लाजरसलाई। र त्यो माहौललाई, त्यो शोकलाई उहाँले खुसीमा परिणत गरिदिनु। एकैछिन अगाडि उहाँ रुनु, अवश्य जीवित भएपछि उहाँ रुनु भएन होइन, त्यो माहौल चेन्ज भइसकेको छ। अनुग्रहद्वारा सिधैमा उहाँले हामीलाई त्यो कुराहरू गर्नुभयो होइन। एफिसी 2 अनुग्रहद्वारा उहाँले हामीलाई उद्धार गर्नुभएको छ। एफिसी 2 अध्यायको 5 पद, रोमी 3 को 24 पद। परमेश्वर धर्मी हुनुहुन्छ अनि उहाँको अनुग्रहद्वारा नै उहाँले हामीलाई धर्मी ठहराउनु भयो। सिधैमा उहाँले हामीलाई धर्मी ठहराउनु भयो। अनि धर्मी ठहरिनको लागि, निर्दोष हुनको लागि हामीले केही पनि गर्नु सक्दैनौँ। जस्ट उहाँकै कृपाद्वारा, उहाँकै प्रेम, उहाँकै ठुलो दयाद्वारा उहाँले हामीलाई उद्धार मुक्ति दिनुभयो, उहाँले हामीलाई धर्मी ठहराउनु भयो। आज हामी धर्मी ठहरेका छौँ। अब हामीले कुनै पनि दण्ड भोग्नु पर्नेवाला छैन। रोमी 8 अध्यायको ख्रिस्ट येशूमा भएकाहरूलाई कुनै दण्ड भएका छैन। जो आत्मा अनुसार, मतलब हामी आत्मा अनुसार बोलाएका छौँ, हामी आत्मामा जन्मेका मानिसहरू। अब त्यहाँ शरीरले कुनै पनि कार्य गर्नेवाला छैन, किनभने हामी ख्रिस्टसँगै क्रुसमा टाँगेका छौँ र जिउने ख्रिस्ट हुनुहुन्छ, म होइन। जुन जीवन चाहिँ मैले येशू ख्रिस्टलाई विश्वास गरेर जिएको छु, त्यहाँ अब शरीरले कुनै काम गर्नेवाला छैन, यो संसारको शासकले कुनै पनि काम गर्नेवाला छैन, किनकि त्यो ख्रिस्टसँग क्रुसमा टाँगेको छ र ख्रिस्टले मृत्युलाई जित्नु भएको छ र आज म ख्रिस्टसँगै जीवित छु। सुन्दै हुनुहुन्छ? म खडा छु, म अनुग्रहमा छु, मैले बुझिरहेको छु त्यो कुरा, म सुनिरहेको छु परमेश्वरबाट र त्यो कुरालाई म अब अप्लाई गर्न सक्छु, त्यो कुरालाई म मेरो व्यवहारमा लिएर आउन सक्छु। मैले सुनेँ भने त, त्यो कुरालाई बुझेँ भने त मैले त्यो व्यवहारमा ल्याउनु। एउटा मरेको लासले त्यो कुरा सुन्दैन र उसले कहिले पनि त्यो व्यवहारमा ल्याउन सक्दैन, किनकि ऊ लडिरहेको छ। तर हामी चाहिँ ख्रिस्टमा खडा छौँ, हामी अनुग्रहमा खडा छौँ, हामी आत्मामा हामी छौँ र त्यो कुराहरू हामी अब गर्न सक्छौँ। सुन्दै हुनुहुन्छ? जसले हामीलाई धर्मी ठहराउनु भयो। एफिसी 2 अध्यायको 6 पद के लेखेको छ? उहाँले हामीलाई उठाउनु भयो, होइन? उहाँले उहाँसँगै हामीलाई बौराएर उठाउनु भयो र ख्रिस्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भएको छ। आमेन। उहाँले हामी मरेका थियौँ, उहाँले आफूसँगै हामीलाई जीवित बनाउनु भयो र हामीलाई ख्रिस्टसँगै स्वर्गीय स्थानमा उहाँले बसाल्नु भएको छ। कलसी 3 अध्यायको 1 पदमा पनि हामी त्यो कुराहरू देख्छौँ। हामी ख्रिस्टसँगै उठाइएका छौँ, त्यही भएर हामी माथिका कुराहरूतिर मन लगाउँछौँ। आमेन। माथिका कुरा, प्रेम, अगापे प्रेमतिर हामी मन लगाउँछौँ, हामी दयातिर हामी मन लगाउँछौँ, पवित्रतातिर हामी मन लगाउँछौँ, होइन? हामी अरू केमा मन लगाउँछौँ? सिद्धतातिर, होइन? यहाँ लुकाको पुस्तकले भन्छ तिमीहरूको स्वर्गमा हुने पिता जसरी दयालु हुनुहुन्छ तिमीहरू त्यसरी दयालु हुनुहुन्छ। अनि के अरे मत्तीको पुस्तकले स्वर्गमा हुने तिमीहरू पिता जसरी सिद्ध हुनुहुन्छ त्यसरी नै तिमी सिद्ध हुनु भनेको के? उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, होइन? हामी त्यो कुरा जब गर्न थाल्छौँ, एउटा के अरे चेला गुरुभन्दा श्रेष्ठ हुन सक्दैन, त पुरा शिक्षा पाएपछि गुरु जत्तिकै हुन्छ। हामी पुरा शिक्षा पाए के हो पुरा शिक्षा पाउनु? अनि गुरुले जे गर्नुभयो, होइन? पत्रुसले के भन्यो? ए म तपाईँसँग अहिले गएर क्रुसमा टाँगिन्छु। यसुले भने ठिक छ, तिमी पछि गर्नेछौ। अनि ऊ पछि ऊ पनि त्यस्तै उसले गरे, खुसी भयो। पावलले भन्छ मैले असल दौड लडेको छु, दौडेको छु, होइन? अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुटहरू हुनेछ। स्वर्गमा हुनुहुने पिता जस्तो सिद्ध हुनुहुन्छ त्यस्तै तिमीहरू। हामी उनीहरूलाई सिद्ध भन्न सक्छौँ? अवश्य उनीहरू ख्रिस्टमा सिद्ध व्यक्तिहरू। सुन्दै हुनुहुन्छ? हामी एउटा दौडमा छौँ, परमेश्वरले हामीलाई उठाउनु भएको छ, हामी उहाँसँगै जीवित भएका व्यक्तिहरू, होइन? अब हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। फिलिपी 3 अध्यायको 20 पद, हामी स्वर्गीय स्थानहरूमा बसालेका छौँ। एफिसी 2 अध्यायको 6 पद, त्यसलाई हाम्रो के भन्ने? हाम्रो सुनिश्चितता। याद गर्नुहोस् त, हाम्रो नागरिकता स्वर्गमा छ, हामी ख्रिस्टसँगै बसालेका छौँ। हाम्रो पदीय सत्यतालाई हामी याद गरौँ, हामी कहाँ छौँ, के गरिरहेका छौँ। अनि अहिले मानिसहरूको पदीय सत्यतालाई हेर्नुहोस्, छ उनीहरूको पद होला, उनीहरूसँग कुर्ची होला, त्यो कुर्ची अर्कोले लिएर जान्छ, तर तपाईँको कुर्ची कसैले लानेवाला छैन, तपाईँको इनाम कसैले लानेवाला छैन। सुन्दै हुनुहुन्छ? त्यो हामी परमेश्वरसँग हिँड्ने कुराहरूमा ध्यान दिउँ, हामी परमेश्वरको कुराहरूमा हामी याद गरौँ। हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँनिर विभिन्न युगहरू छन्, होइन? विभिन्न समयहरू छन्, अनि हामीसँग हाम्रो परिचय छ। हामी ख्रिस्टसँग स्वर्गीय स्थानहरूमा बसालिएका छौँ, होइन? यो चाहिँ स्वर्गमा राखिरहेको हाम्रो इनाम हो, जो चाहिँ सधैँको लागि उहाँले हामीलाई दिनुहुने एउटा सम्पत्ति हो, पैतृक सम्पत्ति हो। सुन्दै हुनुहुन्छ? पहिलो पत्रुस 1 अध्यायको 4 पद हामी त्यो कुराहरू पाउन सक्छौँ। एफिसी 2 अध्यायको 7 पदमा हामी त्यो कुराहरूलाई पाउन सक्छौँ। अनि एफिसी अर्को दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा, होइन, मेरो अनुग्रह तिमीहरूको निम्ति पर्याप्त छ। अब यहाँनिर अनुग्रह छ, अनुग्रहद्वारा हामीले उद्धार मुक्ति पाएका छौँ, जो हाम्रो निम्ति पर्याप्त छ, होइन? अब त्यसमा न हामीले केही थप्नुपर्ने छ, न केही घटाउनु पर्ने नै छ। जो येशू ख्रिस्टले क्रुसमा सिद्ध्याउनु भएको छ, त्यहाँनिर अनुग्रहलाई हामी देख्न सक्छौँ, त्यहाँनिर उहाँले सिद्ध्याउनु भएको कुरालाई हामी देख्न सक्छौँ। त्यहाँ अब कुनै थप्नको लागि केही पनि छैन, बाँकी छैन। उहाँले जति हाम्रो त्यो पापको ज्यालाको निम्ति, हाम्रो मूल्यको निम्ति जति पनि कुरा उहाँले चुकाउनु पर्ने थियो, त्यो उहाँले क्रुसमा सबै पुरा गर्नुभएको छ। त्यही भएर उहाँले भन्नुभयो पुरा भयो, सिद्धियो, छैन अब केही पनि बाँकी छैन, सक्यो, उहाँले सकाइदिनु भएको छ। अनि त्यो अनुग्रहद्वारा हामीले के पाएका छौँ? मुक्ति पाएका छौँ। येशू ख्रीष्टद्वारा हामीले मुक्ति पाएका छौँ, हामीले उद्धार पाएका छौँ। अनि त्यसको लागि अरू पनि कुनै पनि कुरा त्यसमा जोडिराख्नुपर्ने कुरा छैन। येशू ख्रीष्ट इनफ होइन, येशू ख्रीष्ट पर्याप्त हुनुहुन्छ, अनुग्रह पर्याप्त छ। अनि त्यो नै हाम्रो निम्ति काफी छ, जसद्वारा हामीले अनन्त जीवन पाएका छौँ, जसद्वारा हामीले नयाँ आशा पाएका छौँ, जसद्वारा हाम्रो नाम स्वर्गमा लेखिएको छ। हामी मरेका थियौँ, अहिले हामी जीवित छौँ, होइन? अहिले हामी ख्रीष्टको कुराहरू अब सुन्न सक्छौँ, ख्रीष्टको कुराहरू हामी गर्न सक्छौँ, होइन? तर एक समय हामी अन्धकारमा थियौँ, हाम्रो कुनै मूल्य थिएन, हामी व्यर्थमा थियौँ। जसरी सोलोमनले भन्छन् सबै कुरा व्यर्थै व्यर्थ हो। र अब उसो हामीले वास्तविकतालाई हामीले चाखेका छौँ। हामी अब ख्रीष्टको, हामी परमेश्वरको सन्तान हामी भएका छौँ, हामी ख्रीष्टको दुलही भएका छौँ। अब हामीसँग परिचय छ, हामीसँग परमेश्वरबाट प्रतिज्ञा छ, हामीसँग पैतृक सम्पत्ति छ। अब हामीलाई सबै कुरा छ हामीसँग। हो, उहाँको अनुग्रह मेरो लागि पर्याप्त छ भन्नुको मतलब मलाई केही पनि कुरा चाहिँदैन। म परमेश्वरसँग म खुसी छु। सुन्दै हुनुहुन्छ? ऊ झ्यालखानामा छन्, ऊ खुसी छन्। ऊ सिंहको खोरमा छन्, ऊ खुसी छन्। अगाडि डर छ, अगाडि मृत्यु छ, मृत्युको घोर अन्धकारमय घटीबाट भएर हिँड्नु परे तापनि म डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। अब मसँग अनुग्रह पर्याप्त छ। उहाँले मलाई जे चाहिन्छ त्यो खुवाउनुहुन्छ, उहाँले मलाई जहाँ सुताउन चाहनुहुन्छ त्यहाँ उहाँले सुताउनुहुन्छ, उहाँले मलाई जे पहिराउन चाहनुहुन्छ उहाँले त्यो मलाई पहिराउनुहुन्छ। अब म उहाँसँग खुसी छु, म उहाँसँग प्रसन्न छु, जसले मेरो निम्ति खुसी हुनको लागि हरेक हदलाई नै पार गरिदिइसक्नु भयो, केही पनि बाँकी छैन, त्यो उहाँले गर्नुहुन्छ। आमेन। होइन, हामी के अरे एउटा मृत्युको अवस्था, हामी मरेका थियौँ, 1 देखि 3 पद, अनि परमेश्वरको दया र प्रेम 4 देखि 5 पद, जसले हामीलाई ख्रीष्टसँग जीवित बनाउनु भयो, होइन, उहाँको प्रेम दया अनुसार। अनि ख्रीष्टमा नयाँ जीवन हामीले 6 र 7 पदमा होइन, अनुग्रहद्वारा हामीले उद्धार मुक्ति पाएका छौँ। उहाँ ख्रीष्टले हामीलाई नयाँ जीवन दिनुभएको छ। अनि 8 र 9 पदमा हामीले जुन उद्धार र मुक्ति पायौँ त्यो चाहिँ परमेश्वरको सिद्धैको वरदान हो, त्यो अनुग्रहद्वारा हो। अनि त्यहाँ चाहिँ कसैलाई घमण्ड गर्नुपर्ने कुरा छैन, त्यही भएर घमण्ड गर्नेले प्रभुमा गरोस्। पहिलो कोरिन्थी 1 अध्याय 31 पद। अनि राम्रा कामहरूका निम्ति, होइन, परमेश्वरको महिमाको निम्ति उहाँले हामीलाई बनाउनु भएको, उहाँप्रति आज्ञाकारी हुनु, उहाँको सिद्धतामा जिउनको लागि, उहाँको पवित्रतामा जिउनको लागि, उहाँको स्वतन्त्रता, उहाँले दिनुभएको स्वतन्त्रताको निम्ति जिउनको लागि उहाँले हामीलाई उहाँको महिमाको निम्ति बनाउनु भएको छ। पद 10 पद। त्यही भएर हामी यही कुराहरू हामीले आज सुनेका छौँ। हामी मरेका थियौँ, हामी जीवनमा छौँ र हामी परमेश्वरको महिमा सेवा हामी गर्नेछौँ। आमेन। जय मसीह सबैजनालाई। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद भन्दछौँ यो कक्षाको निम्ति। साँच्चै प्रभु, हामी मरेका थियौँ अनि जसले हामीलाई जीवित पार्नुभयो, जसले हामीलाई महान प्रेमले प्रेम गर्नुभएको छ, जसले हामीलाई कृपा गर्नुभएको छ, दया गर्नुभएको छ, धन्यवाद छ प्रभु, जसले हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। साँच्चै हजुर जुन आफ्नो महिमा सेवाको निम्ति हामीलाई बोलाउनु भएको छ, त्यसमा हामी प्रत्येकलाई हजुर डोर्याउनु भएको होस्। येशू प्रभुको नाममा आमेन। जय मसीह सबैजनालाई।